नमस्कार सबैजनालाई, मिसन लोकसेवा च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। सर्वप्रथम तपाईहरुले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज पनि हामी उपस्थित भइसकेका छौँ अनलाइन तयारी कक्षाको नयाँ टपिक लिएर। आजको टपिक रहेको छ राजस्व प्रशासन सम्बन्धी सामान्य जानकारी। यो टपिक भित्र कर, भन्सार र अन्तशुल्कको सामान्य जानकारीबारे हामी अध्ययन गर्छौँ र यो टपिक तपाईहरुको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, विभिन्न संस्थानहरू, बैंक तथा वित्तीय संस्था र लोकसेवाका अन्य विभिन्न पदहरूको लागि तयारी गर्ने शिक्षार्थीहरूको लागि र राजस्व प्रशासनसँग चासो राख्ने सम्पूर्ण पाठक तथा विद्यार्थीहरूको लागि फलदायी हुने आशा लिएका छौँ। आज हामीले यो प्रस्तुतिकरणमा छलफल गर्ने विषयवस्तुहरू भनेको यो छन्। हामीले राजस्वको बारेमा चर्चा गर्छौँ सुरुमा, अनि राजस्व प्रशासनको बारेमा छलफल गर्छौँ, करको बारेमा हामीले छलफल गर्छौँ, मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्स भ्याटको बारेमा छलफल गर्छौँ, आयकरको बारेमा छोटो चर्चा गर्छौँ, अन्तशुल्कको बारेमा चर्चा गर्छौँ, भन्सारको बारेमा छोटो कुरा उल्लेख गरेका छौँ, गैर करको बारेमा उल्लेख गर्छौँ र यो टपिकसँग सम्बन्धित केही विभिन्न शब्दावलीहरूको बारेमा समेत हामीले आज छलफल गर्छौँ। अब हाम्रो आजको प्रस्तुतिकरणलाई सुरु गरौँ साथीहरू। राजस्व भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा देश विकास गर्न तथा मुलुकको दैनिक प्रशासन सञ्चालन गर्न प्रचलित कानुन बमोजिम राज्यलाई प्राप्त गर्ने आम्दानी नै राजस्व हो। राज्यलाई कानुन बमोजिम प्राप्त गर्ने आम्दानी राजस्व हो। ट्याक्क एउटा पोइन्ट सम्झिनु है साथीहरू, यो आन्तरिक स्रोतबाट प्राप्त आम्दानी हो। राजस्व के हो? आन्तरिक स्रोतबाट प्राप्त आम्दानी हो। सरकारले मुलुकको दैनिक प्रशासन सञ्चालन गर्न, जनताका लागि आधारभूत सामाजिक विकासात्मक क्रियाकलाप सञ्चालन गर्न एवं शान्ति सुरक्षा कायम गर्न आवश्यक राजस्व उठाउँछ। सरकारले राजस्व किन उठाउँछ भन्दा यसको दैनिक प्रशासन सञ्चालन गर्न, विभिन्न विकासका गतिविधिहरू सञ्चालन गर्नको लागि राजस्व उठाउँछ सरकारले। विस्तृत रूपमा यसलाई कसरी बुझ्न सकिन्छ भने जो राज्यकोषमा आउने दायित्वविहीन कर तथा गैर कर रकम हो जसमा अनुदान उल्लेख हुँदैन, अर्थात् अनुदान बाहेक राज्यकोषमा प्राप्त हुने दायित्वविहीन कर तथा गैर करलाई राजस्व भनिन्छ। राजस्वलाई चाहिँ विभिन्न प्रकारमा बाँडेर अध्ययन गर्न सकिन्छ, जस्तो कर राजस्व र गैर कर राजस्व भनेर हामीले विभाजन गरेर अध्ययन गर्छौँ। अनि अझै हामीले यसलाई अझ डिफाइन गरौँ साथीहरू। अहिलेसम्म के बुझ्यौँ? राजस्व भनेको सरकारको आम्दानी हो। सरकारको आम्दानी भन्ने कुरा चाहिँ कहिल्यै पनि नबिर्सौँ है साथीहरू। राज्य सञ्चालनको लागि कानुनद्वारा तोके बमोजिम फिर्ता गर्न नपर्ने गरी जनताबाट सङ्कलित रकम नै राजस्व हो। अर्को के पोइन्ट आयो? जनताबाट सङ्कलित रकम हो, फिर्ता गर्न नपर्ने, डाइरेक्ट फिर्ता चाहिँ हुँदैन। अनि यो व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने भुक्तानी हो। तिन चारवटा कुरा है साथीहरू। एउटा कानुन बमोजिम तोकिएको, राज्यले उठाउने, जनताबाट उठाउने र फिर्ता गर्न नपर्ने राज्यको आम्दानी हुन्छ, त्यो नै राजस्व हो। यसलाई कर र गैर कर राजस्व भनेर दुई प्रकारमा विभाजन गरेर हामीले अध्ययन गर्छौँ। र राजस्वको हिस्सा कुल गार्हस्थ उत्पादनमा करिब 24% रहेको छ। विगतका 2-3 वर्षको डाटा हेर्ने हो भने जिडिपीमा राजस्वको हिस्सा भनेको 24% रहेको छ। अब राजस्व भनेको राज्यको आम्दानी, सरकारको आम्दानीलाई हामीले राजस्व भन्यौँ। नेपालको संविधानले राजस्व सम्बन्धी अधिकार सँगसँगै रहने व्यवस्था गरेको छ अनुसूची 5 मा। साथै अनुसूची 5 मा विभिन्न राजस्वका क्षेत्रहरूको बारेमा उल्लेख गरिएको छ। साथै आफ्नो अधिकार क्षेत्रभित्र सङ्घ, प्रदेश तथा स्थानीय तिनै तहले कर लगाउन तथा ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था गरेको छ। संविधानले तिनै तहको सरकारले राजस्व सङ्कलन गर्न पाउने तर कानुन बमोजिम मात्रै भनेर व्यवस्था गरेको छ। तिनै तहलाई बुझाउने, सरकारलाई बुझाउने रकम चाहिँ राजस्व हो अथवा तिनै तहको सरकारले गर्ने आम्दानी नै राजस्व हो। यो अहिले चालु आर्थिक वर्ष 76-77 चलिरहेको छ है। त्यसमा हामीले खर्च प्रेडिक्सन गरेका छौँ 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख। यसमा राजस्वको हिस्सा भनेको 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रहेको छ। जस्तो 15 खर्बको हामीले बजेटको छ, बजेट हामीले उल्लेख गरेका छौँ। जस्तो खर्च प्रक्षेपण, त्यो खर्च बिहोर्ने स्रोत एउटा राजस्व हो, सरकारको आम्दानी हो, एउटा खर्च भयो एउटा आम्दानी भयो। त्यो राजस्व 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रहेको छ है। राजस्वमा सम्झिनै पर्ने तीन चारवटा कुराहरू छन् है साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले सम्झिनै पर्ने कुराहरू। सरकारको आम्दानी हो, कानुन बमोजिम उठाइन्छ, कर र गैर कर भनेर दुई किसिमले उल्लेख गरिन्छ र जनताले गर्नुपर्ने अनिवार्य भुक्तानी हो सरकारलाई भनेर बुझ्नै पर्यो। यति तीन चारवटा कुरा नबिर्सिनुहोस्। अब हामीले राजस्वको आवश्यकता र महत्त्वको बारेमा चर्चा गरौँ र यहाँ बुँदागत रूपमा कसरी उल्लेख गर्न सकिन्छ भने आर्थिक सामाजिक विकास गर्न, रोजगारी सिर्जना तथा गरिबी निवारण गर्न, सरकारको नीति तथा कार्यक्रम सञ्चालन गर्न, सन्तुलित विकास गर्न तथा शान्ति सुरक्षा कायम गर्न, राज्यको दायित्वको ऋण तिर्न, भौतिक पूर्वाधारको विकास गर्न आदि। भनेको यसको महत्त्व के छ त भन्दा जहाँ जहाँ राज्यले खर्च गर्छ त्यो खर्चको स्रोत जुटाउन यसको महत्त्व छ। भनेको के गर्छ राज्यले? आर्थिक सामाजिक विकास, रोजगारी सिर्जना, सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयन, सन्तुलित विकास, हैन, भौतिक पूर्वाधारको विकास, यस्ता कुराहरूको लागि राजस्वको महत्त्व छ है। यो नबिर्सिनु होला। अब राजस्वको परिचय पछाडि हामी राजस्व प्रशासनमा छौँ। राजस्व प्रशासन भनेको राजस्व र प्रशासन दुईटा शब्द मिलेर भनेको राजस्व प्रशासन। राजस्व भनेको के हो? सरकारको आम्दानी भनेर अघि पढिसक्यौँ। प्रशासन भनेको त्यही राजस्व उठाउन अर्थात् राजस्व सम्बन्धी योजना, नीति तथा कार्यक्रम तर्जुमा गर्ने, कार्यान्वयन गर्ने तथा मूल्याङ्कन गर्ने संयन्त्र नै समग्रमा राजस्व प्रशासन हो। राजस्व सम्बन्धी गतिविधिको प्रशासन गर्ने काम नै राजस्व प्रशासन हो। दैनिक कामकाज सञ्चालन, व्यवस्थापन, सङ्गठन संरचना, कर्मचारी व्यवस्थापन लगायत सम्पूर्ण म्यानेजरियल एक्टिभिटी नै प्रशासन हो, हैन। राजस्वको यो काम भनेको चाहिँ राजस्व प्रशासन हो। राजस्व स्रोत सङ्कलन, राजस्व चुहावट नियन्त्रण गर्न अपनाइने सम्पूर्ण प्रशासनिक व्यवस्था, संरचना, सङ्गठनात्मक ढाँचा, कर्मचारी व्यवस्थापन लगायत सम्पूर्ण क्रियाकलाप नै राजस्व प्रशासन हो। यसको कार्यक्षेत्रको बारेमा हामीले थोरै चर्चा गरौँ है साथीहरू। राजस्व प्रशासनको कार्यक्षेत्रहरू भनेको राजस्व नीतिको निर्माण, परिमार्जन र कार्यान्वयन गर्नु, राजस्वको अनुमान र विश्लेषण गर्नु, राजस्वको सङ्कलन गर्नु, अन्तर कार्यालय समन्वय गर्नु, जस्तो राजस्व प्रशासनभित्र रहेका कार्यालयहरूको समन्वय भन्न खोजेको यसले, राजस्व चुहावटको नियन्त्रण गर्नु, अन्तर्राष्ट्रिय अभ्यासको अवलम्बन गर्नु, यी विभिन्न राजस्व प्रशासनको कार्यक्षेत्र हो। साथै जनतालाई कर सहभागितामा वृद्धि गराउनु, राजस्वको दायरा वृद्धि गराउनु लगायतको कार्यक्षेत्र राजस्व प्रशासनको हुन्छ। अब नेपालमा राजस्व प्रशासन कस्तो छ त, कस्तो कस्तो प्रोभिजन छ त भनेर हामीले छोटो चर्चा गरौँ है। नेपालको राजस्व प्रशासनलाई प्रभावकारी बनाउन देहाय अनुसारको कानुनी र संस्थागत व्यवस्थाहरू गरिएका छन्। जस्तो कानुनी व्यवस्था के छ त भन्दा संविधान छ। संविधानमा धारा 56 देखि 60 सम्म, अनि त्यस पछाडि अनुसूची 5 6 हैन, 7 8 9 मा, अनि मूल्य वृद्धि कर ऐन छ 2052, त्यसको नियमावली 53, आयकर ऐन 58, अन्तशुल्क ऐन 58, भंसार ऐन छ, राजस्व चुहावट नियन्त्रण तथा अनुसन्धान तथा नियमन ऐन 2052 छ, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 छ र सालबसाली रूपमा आउने विभिन्न आर्थिक ऐनहरू छन्। नेपालको राजस्व प्रशासनलाई गाइड गर्ने लिगल प्रोभिजनहरू यी हुन्, कानुनी प्रावधानहरू यी हुन् है। ती नबिर्सिनु होला। संविधान, भ्याट ऐन, आयकर ऐन, अन्तशुल्क ऐन, भंसार ऐन, यी बिर्सिँदै नबिर्सिनु। संविधानभित्र पनि संविधानको दफा, संविधानको धारा हुन्छ नि, दफा हुँदैन। संविधानको धारा 56 देखि 60, अनुसूची 6 7 8 9 है, यी नबिर्सिनु होला। अब संस्थागत संरचना के छन् त नेपालको राजस्व प्रशासन भन्दा नेपालको राजस्व प्रशासन गर्ने मुख्य निकाय भनेको अर्थ मन्त्रालय हो, जस अन्तर्गत 8वटा महाशाखा छन्, राजस्व व्यवस्थापन महाशाखा र मन्त्रालय अन्तर्गत विभाग र विभाग स्तरका केन्द्रीय कार्यालयहरू रहेका छन्, जसमा आन्तरिक राजस्व विभाग, भंसार विभाग, महालेखा नियन्त्रकको कार्यालय, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र र अर्को सार्वजनिक ऋण व्यवस्थापन कार्यालय भन्ने छ। त्यसले राजस्वको क्षेत्राधिकारभित्र नपरे तापनि अर्थ मन्त्रालयका विभिन्न 8वटा महाशाखा, 4वटा विभागको प्रोभिजन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान विभाग छ। अनि प्रदेश सरकार र स्थानीय सरकारहरूले चाहिँ आफ्नो क्षेत्राधिकारभित्रको कर तथा राजस्व सङ्कलन गर्ने अधिकार प्राप्त गरेका हुन्छन् र तिनका संरचनाहरू पनि नेपालको राजस्व प्रशासनका संस्थागत प्रोभिजन हुन्। र साथै गैरकर राजस्वको प्रशासन भने सबै सरकारी निकायले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गरिरहेका हुन्छन्। यसका लागि उपलब्ध ऐन नियमहरू पनि छरिएर रहेका हुन्छन्। जस्तो पासपोर्ट बनाउँछौँ, पासपोर्ट गैरकर पासपोर्टलाई बुझाउनु पर्ने दस्तुर गैरकर राजस्व हो, राजस्व त हो, सरकारलाई आम्दानी हुन्छ, तर गैरकर हो, जसको परराष्ट्र मन्त्रालय अन्तर्गत डिपार्टमेन्ट अफ पासपोर्ट रहेको छ। त्यस्तै यातायातको भनौँ अथवा मालपोतले पनि कर उठाउँछ होइन। यी विभिन्न सरकारी निकायहरूको व्यवस्था रहेको छ। अब नेपालको राजस्व प्रशासनमा देखिएका समस्याहरू के छन् त साथीहरू, यो बारेमा चर्चा गरौँ। राजस्व प्रशासन पूर्ण रूपमा कम्प्युटराइज्ड छैन। विभिन्न निकायहरू छन्, सम्पूर्ण निकायहरू कम्प्युटराइज हुन सकेका छैनन्। करको दर कम गरी करको दायरा फराकिलो बनाउन सकिएको छैन। दर सधैँ भन्ने नारा हो, तर दायरा फराकिलो हुन सकेको छैन। राजस्व सम्बन्धी ऐन नियमहरूको प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। अनुगमन मूल्याङ्कन गर्ने संयन्त्र सुदृढ छैनन्। उत्तरदायित्व, सदाचारिता तथा जवाफदेहितामा कमी आउँदै गएको छ। खुला सिमाना, कर छल्ने प्रवृत्ति बढ्दै गएको छ। दीर्घकालीन राजस्व नीति र आधुनिक कर प्रणाली छैन लगायत यी विभिन्न नेपालको राजस्व प्रशासनमा देखिएका समस्याहरू हुन्। जस्तो हामीले यातायातमा सवारी कर तिर्न जाँदाखेरि देखेका समस्याहरू के हुन्, तिनै नेपालको राजस्व प्रशासनका समस्या हुन्। अथवा कर कार्यालयमा जाँदा जे जस्ता समस्याहरू भोग्छौँ तिनै नेपालको राजस्व प्रशासनका समस्याहरू हुन्। तपाईँहरू आफै मनन पनि गर्नुहोला र यी पोइन्टहरू पनि तपाईँहरूले अध्ययन गर्नुहोला है त। अब नेपालको राजस्वको संरचनाको बारेमा हामीले अध्ययन गरौँ। नेपालको राजस्व अर्थात् विश्वव्यापी रूपमा नै राजस्वलाई मूलतः कर राजस्व र गैर कर राजस्व गरेर दुई प्रकारमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ। अब कर राजस्व र गैर कर राजस्व भन्ने बित्तिकै कर राजस्व, गैर कर राजस्व। अब हामी छलफल गरौँ कर राजस्वको बारेमा। कानुन बमोजिम जनताले सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने राजस्व रकम नै कर हो। यो व्यक्तिका तर्फबाट राज्यलाई गरिने योगदान हो। के बुझ्नु पर्यो? व्यक्तिले तिर्नुपर्ने अनिवार्य भुक्तानी, अनिवार्य दायित्व हो र राज्यको आम्दानी हो, जुन चाहिँ कानुन बमोजिम राज्यले उठाउँछ। यो समतामूलक समाज निर्माण गर्नका लागि नागरिकबाट राज्यले प्राप्त गर्ने शुल्क हो। समतामूलक समाज निर्माण गर्नको लागि नागरिकहरूबाट राज्यले लिने शुल्क हो है यो। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने मान्यता बमोजिम राज्यले कानुन बमोजिम मात्र कर लगाउँछ भने नागरिकले कानुन बमोजिम कर तिर्नुपर्ने हुन्छ। कर तिर्नु नागरिकको कर्तव्य पनि हो। कानुन बमोजिम भन्दा कर लगाउन पाइँदैन अथवा राज्यले पनि कानुन बमोजिम बाहेक कर लगाउन पाउँदैन। कानुन बनाएर मात्रै कर लगाउने हो, कर उठाउने हो र जनताले पनि कानुन बमोजिम बाहेक बढी कर तिर्नु पर्दैन, कम पनि तिर्नु हुँदैन र कर तिर्नु जनताको कर्तव्य हो, नागरिकको कर्तव्य हो। कर रकम बुझाए बापत करदाताले तत्कालै प्रत्यक्ष रूपमा सरकारबाट कुनै लाभ भने प्राप्त गर्दैनन्। जस्तो आयकर तिरियो, मूल्य अभिवृद्धि कर तिरिन्छ नि, त्यसको तत्काल बेनिफिट हुँदैन। तर जस्तो यातायातमा गयो, सवारी कर तिर्यो, हाम्रो रिन्यू भयो, ब्लू बुक रिन्यू हुन्छ, पासपोर्टको लागि दस्तुर बुझाइन्छ होइन, त्यो भने ती भनेका गैर कर राजस्व हो, तिनीहरूको चाहिँ तत्काल बेनिफिट हुन्छ। तर कर रकमको चाहिँ तत्काल बेनिफिट चाहिँ हुँदैन। कुल राजस्वको अधिकांश रकम कर राजस्वबाट प्राप्त हुन्छ। कुल राजस्वमा कर राजस्वको हिस्सा 90% हाराहारीमा रहँदै आएको छ। भनेको टोटल रेभिन्यू छ नि, टोटल रेभिन्यू कलेक्सनमा 90% हिस्सा ट्याक्स रेभिन्यू अर्थात् करको रहेको छ, गैर करको 10% मात्रै रहेको छ। र कुल ग्राहस्थ उत्पादनमा कर राजस्वको हिस्सा करिब 21% रहेको छ है। अब हामीले करलाई कसरी विभाजन गर्छौँ त भन्दा दुई प्रकारमा विभाजन गर्छौँ। जस्तो राजस्वलाई कर राजस्व र गैर कर राजस्व भन्यौँ। अब त्यहाँभित्र कर राजस्वको हामीले अहिले अध्ययन गर्दैछौँ र कर राजस्वलाई हामीले दुई प्रकारमा विभाजन गर्छौँ। अर्थात् कर राजस्वमा प्रत्यक्ष कर र अप्रत्यक्ष कर गरी दुई प्रकारमा विभाजन गरेर हामीले अध्ययन गर्छौँ है। अब प्रत्यक्ष कर भनेको के हो भनेदेखि यदि कुनै व्यक्ति तथा संस्थालाई लगाइएको करको भार र प्रभाव अर्को व्यक्ति तथा संस्थामा सार्न सकिँदैन भने त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। बर्डन अफ ट्याक्स चाहिँ अर्कोमा सिफ्ट गर्न सकिन्छ भने त्यो अप्रत्यक्ष हो होइन। बर्डन अफ ट्याक्स चाहिँ अर्कोमा सार्न सकिँदैन, आफैले तिर्नुपर्छ भने त्यसलाई प्रत्यक्ष कर भनिन्छ। यो कर प्रणालीमा सुरुमा जसलाई कर लगाइएको हो उसैले नै कर भुक्तान गर्नुपर्छ, करको भार सार्न सकिँदैन। जसलाई कर लगाउने भने कानुनले तोकेको छ त्यसैले तिर्नुपर्छ। यसलाई प्रगतिशील कर पनि भनिन्छ है। आयकर, सम्पत्ति कर, सवारी कर जस्ता करहरू प्रत्यक्ष करको उदाहरण हुन्। जस्तो मेरो सम्पत्ति हो, मैले कर तिर्नुपर्छ, अर्कालाई सिफ्ट गर्न मिल्दैन नि। आयकर पनि मैले इन्कम गर्छु भने मैले नै तिर्नुपर्छ। त्यही भएर आयकर, सम्पत्ति कर, सवारी कर जस्ता करहरू प्रत्यक्ष कर हुन्। अब यो करको सबल पक्ष, प्रत्यक्ष करका सबल पक्षहरू के के छन् त भन्दा यो करमा निश्चितता हुन्छ, कति आय हुँदा कति कर तिर्ने भन्ने कुरा प्राय निश्चित नै हुन्छ। यसमा आम्दानी गरेको आय वा सम्पत्तिको आधारमा कर तिर्ने व्यवस्था हुन्छ। कमाउनेले तिर्न पर्छ, अरूले तिर्न पर्दैन।
प्रत्यक्ष कर प्रगतिशील कर हो, यसमा लचकताको गुण हुन्छ, यो चाहिँ प्रोग्रेसिभ ट्याक्स हो। प्रत्यक्ष कर जुन व्यक्तिलाई लगाइएको हो उसैले भुक्तान गर्नुपर्ने हुँदा आफूले तिरेको करको सदुपयोग होस् भनेर करदाता सचेत हुन्छ। जस्तो मैले ट्याक्स तिरिरहेको छु भने यसको युटिलाइजेसन कहाँ भएको छ, यसको खर्च कहाँ भएको छ अर्थात् यसको उपयोग कहाँ भएको छ भन्ने कुरामा हामी सचेत हुन्छौँ है। यसले सामाजिक न्याय र समानता प्रवर्धन गर्छ, किनभने यो जसले यसको बर्डन अर्कोलाई सार्न सकिँदैन, जसले कमाउँछ उसले तिर्छ। अब यसका नकारात्मक पक्षहरू के छन् त भन्दा करदाताले आफ्नै आय आर्जन तथा सम्पत्तिको अनुपातमा कर तिर्नुपर्ने हुँदा बोझको रूपमा लिन्छन्। ए पैसा कमायो तिर्नुपर्छ भनेपछि मान्छेलाई टेन्सन हुन्छ होइन, यसलाई बोझको रूपमा त्यसरी लिन्छन्। प्रत्यक्ष करमा कर छल्ने सम्भावना बढी हुन्छ। मान्छेले के सोध्छ, यो कसरी छल्ने होला, के गर्ने होला भनेर तिगडम अपनाउन थाल्छ होइन। सबैले आफैले स्वयं घोषणा हुँदाखेरि तिर्छन् भन्ने हुँदैन। करयोग्य आय हुने व्यक्तिबाट मात्र सङ्कलन गरिने भएकोले यसमा सीमित व्यक्तिहरूको मात्र सहभागिता हुन्छ, किनकि जसले तिर्न पर्ने हो उसले मात्र तिर्न पर्छ अथवा जसले कमाउँछ उसले मात्र तिर्न पर्ने भएपछि त सीमित व्यक्तिहरूको मात्र सहभागिता हुने भयो। यसले बचत र लगानीमा प्रभाव पार्दछ। यसको नकारात्मक पक्ष भनेका यी हुन् है साथीहरू। अब हामी अप्रत्यक्ष करको बारेमा चर्चा गरौँ। हामीले प्रत्यक्ष कर पढ्यौँ, प्रत्यक्ष करको डेफिनिसन पढ्यौँ, यसको सबल पक्ष पढ्यौँ, यसको दुर्बल पक्ष पढ्यौँ। अब अप्रत्यक्ष कर पढौँ है। करको प्रभाव एउटा व्यक्तिलाई पर्दछ र त्यसको भार अर्कै व्यक्तिले वहन गर्नुपर्ने हुन्छ भने त्यस्तो कर प्रणालीलाई अप्रत्यक्ष कर भनिन्छ। प्रत्यक्ष करमा जसलाई लगाइएको त्यसले तिर्नु पर्थ्यो, अप्रत्यक्षमा चाहिँ एउटा व्यक्तिलाई प्रभाव पर्छ, भार चाहिँ अर्कैले वहन गर्नुपर्ने हुन्छ। करको प्रभाव सुरुमा एउटा पक्षलाई परे पनि करको भार सार्न मिल्छ कि सिफ्ट गर्न मिल्छ। अप्रत्यक्ष करमा करको प्रभाव व्यापारीमा परे पनि भार भने अन्तमा उपभोक्ताले वहन गर्नुपर्छ। जस्तो व्यापारीलाई तैँले तिरै ट्याक्स भनेर भ्याट बनाएछ, तर उसले भ्याट कहाँबाट उठाउँछ? उपभोक्ताबाट उठाउँछ। तिर्छ कसले? व्यापारीले। तर त्यसको भार चाहिँ कसले वहन गर्छ? उपभोक्ताले। जसले किन्छ, जसले खरिद गर्छ त्यसले तिर्छ। अप्रत्यक्ष करलाई अप्रगतिशील कर पनि भनिन्छ। यसमा भंसार महसुल, मूल्य अभिवृद्धि कर, अन्तशुल्क जस्ता विभिन्न करहरू पर्दछन्। अब यसका सबल पक्षहरू पढौँ है त। वस्तु तथा सेवाको उपभोग गर्दा मात्र कर तिर्नुपर्छ, नत्र पर्दैन। जस्तो मैले कुनै सामान किने, त्यसको भ्याट तिर्नुपर्छ, किन नकिन्नेले त तिर्न परेन नि त। जसले युटिलाइजेसन वस्तु तथा सेवाको उपभोग जसले गर्छ त्यसले मात्रै यसको बर्डन चाहिँ लिनुपर्ने हुन्छ। यसमा व्यापक सहभागिता हुन्छ। वस्तु तथा सेवामा, विभिन्न वस्तु तथा सेवामा सबैले उपभोग गरिरहेको हुन्छ होइन। त्यसो हुँदाखेरि यसको व्यापक सहभागिता हुन्छ। जस्तो अघिको प्रत्यक्ष करमा जसले कमायो उसले तिर्नु पर्थ्यो होइन, सबैले नकमाएको हुनसक्छ, तर यसमा त खाना लाउनको लागि नै हामीले विभिन्न किसिमका वस्तु तथा सेवाको उपभोग गर्छौँ, उपभोग गरेपछि हामीले तिर्नु पर्यो होइन। त्यही भएर सबैको व्यापक सहभागिता हुन्छ र कर असुल्न सजिलो छ। जस्तो व्यापारीलाई भनिदिए भयो, व्यापारीले उठाउँछ ट्याक्स। धुम्रपान, मद्यपान, श्रृङ्गारका सामान जस्ता वस्तुहरूमा उच्च दरको कर लगाइने हुँदा समाजका लागि हानि पुर्याउने वस्तुको नियन्त्रणमा सहज हुन्छ। अप्रत्यक्ष ट्याक्स भनेको चाहिँ जस्तो स्वास्थ्यमा असर पुर्याउने अनि वातावरणलाई असर पुर्याउने, समाजमा नकारात्मक असर पुर्याउने विभिन्न वस्तु तथा सेवामा लगाइने हुन्छ, जसले गर्दा समाजमा विकृति आउन दिँदैन भन्ने हो यसको। उपभोक्ताबाट सङ्कलन गरी बुझाउने हुँदा करदाताले बोझको रूपमा लिँदैन, ए म त ट्याक्स तिर्नुपर्छ के अरे भन्ने हिसाबले हेर्दैन, जस्तो अघिको प्रत्यक्ष करमा जस्तो उपभोक्ताले। यस किसिमका करहरू सबैलाई समान हुन्छ, धनी गरिब भनेर यसले भन्दैन, जसले कसले बढी कमायो कसले कम कमायो भनेर यसले हेर्दैन। अब यसका दुर्बल पक्षहरू अर्थात् नेगेटिभ पार्ट्सहरू के के छन् त भन्दा धनी र गरिबलाई बराबर लागु हुनु, जससँग पैसा छैन उसले पनि तिर्नु पर्दाखेरि त यो त यसको त ठुलो नकारात्मक पक्ष त्यही भयो त। करदातालाई कर तिरेको थाहा नहुने भएकोले राजस्वको उपयोगिताप्रति जनचासो कम हुनु। जस्तो मैले न्यु रोडमा गएर एउटा मोबाइल किनेँ, त्यसमा मैले भ्याट तिरेको हुन्छु, तर मलाई फिलै हुँदैन कि मैले भ्याट अथवा ट्याक्स तिरिरहेको छु सरकारलाई भन्ने। जस्तो अघिको प्रत्यक्ष करमा के हुन्थ्यो, मैले पैसा कमाएको थिएँ, मेरो कमाएको पैसाबाट ट्याक्स उसले सरकारले लिइरहेको हुन्थ्यो, यसले कहाँ खर्च गरेको छ मैले पनि ट्याक्स तिरेको छु है भन्ने खालको भावना हुन्थ्यो। अब यहाँ हामीले फिलै गर्दैनौँ कि हामीले व्यापारीलाई तिर्छौँ, व्यापारीले सरकारलाई तिर्छ होइन। त्यसो हुँदाखेरि जनताको आम चासो चाहिँ कम हुन्छ। वस्तु तथा सेवाको उपभोग एकै नासको नहुने हुँदा अप्रत्यक्ष करबाट सरकारले अपेक्षा गरे जति राजस्व प्राप्त नहुन सक्छ। सरकारले चाहिँ मिडिएटर राखिदिएको हुन्छ, व्यापारी अथवा कुनै उद्योग उत्पादकहरू, तिनीहरूबाट अपेक्षित रूपमा राजस्व नआउन सक्छ भन्ने कुरा हो। नागरिक र सरकारबीच प्रत्यक्ष सम्पर्क हुँदैन प्रत्यक्ष करमा जस्तो। यी विभिन्न कुराहरू चाहिँ अप्रत्यक्ष करको दुर्बल पक्षहरू हुन्। अब हामीले प्रत्यक्ष कर र अप्रत्यक्ष करलाई कसरी फरक मानेर अध्ययन गर्ने त भन्दा यिनीहरू बीचको फरक हेरौँ है त।
प्रत्यक्ष कर भार र प्रभाव एउटै व्यक्तिमा, अप्रत्यक्ष कर भार र प्रभाव अर्कोमा सिफ्ट गर्न मिल्ने। यसको भार सार्न मिल्दैन प्रत्यक्षको, अप्रत्यक्षमा सार्न मिल्छ। प्रत्यक्ष प्रगतिशील, अप्रत्यक्ष अप्रगतिशील। प्रत्यक्ष करमा सीमित व्यक्ति सहभागिता, अप्रत्यक्षमा आम सहभागिता। प्रत्यक्ष करमा छल्ने र चुहावटको सम्भावना बढी, अप्रत्यक्षमा कर छल्ने र चुहावटको सम्भावना कम। प्रत्यक्षमा निश्चितता हुन्छ, सर्टेन्टिटी हुन्छ, अप्रत्यक्षमा अनिश्चितता हुन्छ। प्रत्यक्षमा आयकर, सम्पत्ति कर, सवारी कर आदि, अप्रत्यक्षमा मोह कर, अन्तशुल्क, भंसार आदि। सट्ट तीन चारवटा पोइन्ट पढ्नुहोस् भइहाल्यो। एउटा प्रगति, अर्को अप्रगतिशील। एउटाको भार सिफ्ट गर्न मिल्छ, अर्कोको मिल्दैन। एउटामा आम सहभागिता हुन्छ, अर्कोमा आम सहभागिता हुँदैन। एउटा निश्चित हुन्छ, अर्को अनिश्चित हुन्छ। यसरी फरक तपाईँहरूले अघिको डेफिनिसनबाट एउटाको सकारात्मक पक्ष, अर्कोको नकारात्मक पक्षहरूबाट पनि तपाईँहरूले अध्ययन गर्नुहोला। यो महत्त्वपूर्ण छ साथीहरू। यो तपाईँले डिफरेन्स जान्नु भने यसको डेफिनिसन पनि जान्नुहुन्छ, सबल पक्ष पनि जान्नुहुन्छ, नकारात्मक पक्षहरू पनि जान्नुहुन्छ है। त्यसो हुँदा यसलाई फोकस गरेर अध्ययन गर्नुहोला। अब हामी जाउँ कर राजस्वको स्रोतहरू। हामीले कर राजस्वलाई कसरी विभाजन गर्यौँ? प्रत्यक्ष कर र अप्रत्यक्ष कर। अब यसका स्रोतमा जाउँ है त। यसका स्रोत भनेको वैदेशिक व्यापारमा आधारित वस्तुगत कर भन्सारबाट आउँछ। भन्सारमा असुल गर्ने विभिन्न करहरू, वस्तु तथा सेवामा आधारित आन्तरिक वस्तुगत कर, जस्तो यही उत्पादन हुने वस्तु तथा सेवाहरूमा लगाइने कर, अन्तशुल्क, मोह कर यसका उदाहरण भए। आयकर, पारिश्रमिक कर, बहाल कर, ब्याज कर, लाभांश कर चाहिँ विभिन्न आयकरका स्वरूप हुन्। घर जग्गा तथा सम्पत्तिमा लाग्ने कर, सम्पत्ति कर, सवारी कर, घर जग्गा रजिस्ट्रेसन कर लगायत विभिन्न स्रोतहरू कर राजस्वको स्रोतहरू हुन्। वैदेशिक व्यापारमा आधारित वस्तुगत कर, वस्तु तथा सेवामा आधारित आन्तरिक वस्तुगत कर, आयकर, घर जग्गा तथा सम्पत्तिमा लाग्ने कर। ट्याग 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 चारवटा पोइन्ट सम्झिनु होला, महत्त्वपूर्ण छ यो। अब असल करका गुणहरू के के हुन् त भनेर हामीले अध्ययन गरौँ, अथवा तपाईलाई परीक्षामा असल कर प्रणालीको गुणहरू के के हुन्, अर्थात् असल करका गुण के हुन्, सिद्धान्त के हुन् भन्यो भने यिनै पोइन्टहरूलाई लेख्नुपर्छ। यसले के भन्छ, असल करमा के हुनुपर्छ, समानता हुनुपर्छ, समान आय उनलाई समान लगाउनुपर्छ है भन्छ, निश्चित हुनुपर्छ, राज्यले उठाउने कर अगाडि नै निर्धारण गरिएको हुन्छ। जस्तो तैँले अर्को वर्ष 50 लाख कमाउँछस् भने यति ट्याक्स तिर्नुपर्छ भनेर अगाडि नै निश्चित गर्नुपर्छ, बिचमा आएर फेर्न पाइँदैन भनेको यो। सरल हुनुपर्छ, एकदम सिम्पल तरिकाले उठाउनुपर्छ, मान्छेले झन्झट मान्नु हुँदैन। मितव्ययी हुनुपर्छ, कर प्रशासनमा अनावश्यक रूपमा बढी खर्च गर्नु हुँदैन। 50 रुपियाँ ट्याक्स उठाउनु छ, 1000 रुपियाँ खर्च गरिरहेको अवस्था छ नि अहिले नेपालमा, त्यस्तो हुनु हुँदैन, मितव्ययी हुनु पर्यो भन्ने कुरा भयो। उत्पादकत्व हुनुपर्छ, कर उठाएपछि त्यसको अनावश्यक स्थानमा खर्च गर्नु हुँदैन। लचकता हुनुपर्छ, समय र परिवेश अनुसार कर परिवर्तन पर्न हुनुपर्छ। जस्तो हिमालमा पनि एउटै कर, काठमाडौँमा पनि एउटै कर लाउनु हुँदैन भन्ने खालको भाव बोकेको हो यसले। सुविधाजनक हुनुपर्छ, करदातालाई पाएक पर्ने स्थानमा सुविधाजनक हिसाबले चाहिँ नि कर तिर्ने व्यवस्था हुनुपर्छ। यी विभिन्न कुराहरू समानता, निश्चितता, सरलता, मितव्ययिता, उत्पादकत्व, लचकता, सुविधाजनक असल करमा हुने गुणहरू यो हेर्नुहोला। अब हामीले करको सिद्धान्तको बारेमा अध्ययन गरौँ। त्यही अघिकै कुराहरू आउँछन् साथीहरू यहाँ। समानताको सिद्धान्त, समान क्षमताको लागि समान हुनुपर्छ भन्ने कुरा, निश्चित हुनुपर्छ भन्ने भयो, मितव्ययी हुनुपर्छ, लचक हुनुपर्छ, अनि जनताले चाहिँ सुविधाले इजी र कम्फर्टेबल हुनुपर्छ र उत्पादनमूलक क्षेत्रमा मात्र यसको लगानी गर्नुपर्छ र सरल हुनुपर्छ। त्यही अघिका गुण यिनै हुन्, समानताको सिद्धान्त, निश्चितताको सिद्धान्त, मितव्ययी हुनु पर्यो, लचकता हुनु पर्यो, सुविधा हुनु पर्यो जनतालाई, उत्पादन बढाउने खालको हुनु पर्यो र सिम्पल हुनु पर्यो भन्ने कुराहरू है। यो हेर्नुहोला, यो गुण भने पनि यही हो, सिद्धान्त भने पनि यही हो। अब करको उद्देश्य र महत्त्व के छ त? कर त यत्रो कर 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 बनाएको छ, यसको किन चाहिँ हो त, यसको महत्त्व के छ त भन्दा अघि राजस्वको उद्देश्य र महत्त्व र यसको करका उद्देश्य र महत्त्व एउटै एउटै खालको हो। विकासमा क्षेत्रीय सन्तुलन कायम गर्न, बेरोजगारी कम गर्न, कल्याणकारी राज्यको अवधारणा लागू गर्न, बचतमा वृद्धि गर्न, हैन, राजस्व सङ्कलन गर्न, लगानी वृद्धि गर्न लगायतको विभिन्न महत्त्व छ। दैनिक प्रशासन सञ्चालन गर्न, शान्ति सुरक्षा कायम गर्न, विकासका गतिविधिहरू सञ्चालन गर्न, हैन, गरिबीको दर घटाउन, समाजमा रहेको विभिन्न असमानताहरू हटाउन, लोक कल्याणकारी राज्य स्थापना गर्न। यसो तपाईँ आफै पनि सम्झिनु न, माइन्डमा खेलाउन सकिन्छ नि त, कर किन उठाइरहेछ त सरकारले भन्दा सरकारले के के काम गरिरहेछ त भन्ने कुरा सम्झिनु भयो भने यसको महत्त्व यही नै हो। अब नेपालको कर प्रणालीमा के समस्या देखिया छ त भन्दा अघि राजस्व प्रशासन अन्तर्गतकै अङ्ग हो नि यो एउटा नेपालको कर प्रणाली, तिनै देखिएका समस्याहरू पनि हामीले यहाँ छलफल गर्न सक्छौँ। साँघुरो कर आधार छ, बढी कर छुटका प्रावधानहरू छन्, विभिन्न किसिमका कर छुट छन्। स्वेच्छाले कर तिर्ने प्रवृत्तिमा कमी आएको छ। आम नागरिकले कर तिर्नुपर्छ भन्ने धारणै छैन। कर छल्ने प्रवृत्ति बढ्दै गएको छ। सरकारलाई छल्न पाए हुन्थ्यो भन्ने सबैमा छ। र अर्को कुरा, सरकारको तर्फबाट करदाता शिक्षा पनि प्रभावकारी भएको छैन। कर नतिरे के हुन्छ भन्ने कुरा आम मानिसलाई जानकारी नै छैन र कर बक्यौताको हिस्सा बढ्दै गइरहेको छ। ठुलो अंश असुल हुनै सकेको छैन भन्ने कुरा हो यो। करदाता र कर प्रशासन बीच विश्वासको वातावरण सिर्जना गर्न सकेको छैन। कर कार्यालय भन्ने बित्तिकै मान्छेको सातो गएको छ, डर गएको छ, तर मान्छेमा एउटा विश्वास र विश्वासको वातावरण सिर्जना गर्न सकिएको छैन। र प्रविधि मैत्री कर प्रणाली पनि छैन। आम जनता पनि प्रविधिमा अभ्यस्त छैन, कर प्रशासन पनि प्रविधिमा अभ्यस्त छैन र हामीले अर्थात् सरकारले आम नागरिकमा करदाता शिक्षालाई प्रभावकारी बनाउन सकेका छैनौँ। अब हामी आजको यो विषयवस्तुको अर्को महत्त्वपूर्ण टपिक मूल्य अभिवृद्धि करको बारेमा छलफल गर्न गइरहेका छौँ। मूल्य अभिवृद्धि कर भनेको वस्तु तथा सेवाको मूल्य वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने कर मूल्य अभिवृद्धि कर हो। यो कर खरिद मूल्य र बिक्री मूल्यको अन्तरमा लाग्ने अप्रत्यक्ष कर हो, जसको जुनसुकै वस्तुको भ्यालु एड हुँदा लाग्ने ट्याक्स हो। जस्तो मैले कुनै सामान 10 रुपियाँमा किन्छु र 20 रुपियाँमा बेच्छु, म व्यापारी हो, मैले 10 रुपियाँको सामान किन्छु र 20 रुपियाँमा बेच्छु भने त्यसको भ्यालु एडिसन कति भयो? 10 रुपियाँमा किनेको थिएँ 20 रुपियाँ भयो, 10 रुपियाँको भ्यालु एडिसन भयो, त्यसमा लाग्ने भ्याट नै, त्यसमा लाग्ने कर नै भ्याट हो, भ्यालु एडेड ट्याक्स हो। कुनै पनि वस्तु तथा सेवाको मूल्यको वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने कर मूल्य अभिवृद्धि कर हो। मूल्य अभिवृद्धि कर वस्तु तथा सेवाको उत्पादन तथा वितरण प्रक्रिया अन्तर्गत हरेक तहमा लाग्ने गर्छ र यो करको आधार कुनै पनि कारोबारमा हुने मूल्य अभिवृद्धि हो। मुवा कर प्रणालीमा बिक्रीमा सङ्कलन गरेको कर खरिदमा तिरेको करबाट कट्टा गरी बाँकी रकम मात्र सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो भनेको कस्तो भने, जस्तो म व्यापारी हो, म एउटा व्यापारी हुँ, मेरो पसल छ न्यु रोडमा, मैले कुनै पनि मोबाइल किने 40,000मा मोबाइल किनेर 50,000मा बेचेँ र 40,000मा मोबाइल किन्दा मैले कति भ्याट तिरेको थिएँ भन्दा 2,000 भ्याट तिरेको थिएँ र 50,000मा बेच्दाखेरि मैले 3,000 भ्याट उठाएँ जसलाई बेचेको हो ऊ उपभोक्ताबाट भने मैले कति खरिदमा 2,000 भ्याट तिरेको थिएँ, बिक्रीमा 3,000 उठाएँ, 3,000बाट 2,000 मैले खरिदमा किनेको घटाउने, 3,000बाट 2,000 घटाउँदा 1,000, त्यो 1,000 चाहिँ सरकारलाई बुझाउनुपर्छ भनेको हो। यो प्रक्रिया जति जति तहमा खरिद बिक्री हुन्छ त्यति नै तहमा निरन्तर रूपमा लाग्दछ। मूल्य अभिवृद्धि करको विशेषता भनेको करको अन्तिम भार उपभोक्ताले नै वहन गर्नुपर्ने हुन्छ। जस्तो जुनसुकै अब हेर्नु न, त्यो मोबाइल पसलहरू छ नि, च्यान च्यान सर्कल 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 अर्थात् स्टेप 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 हुँदै आउँछ र अन्तिममा यसको वर्णन भनेको जसले किन्छ उसैलाई पर्छ। नेपालको राजस्वमा भ्याटको ठुलो योगदान छ। यसको लागि नेपालले मूल्य वृद्धि कर ऐन 2052 अहिले कार्यान्वयनमा रहेको छ र नेपालमा 2054 साल मङ्सिर 1बाट भ्याट लागू भएको हो। नेपालमा भ्याटको एकल दर 13% रहेको छ। यी कुराहरू तपाईँले बिर्सिनै भएन। भ्याटको डेफिनेसन, नेपालमा के भयो, नेपालमा दर कति छ र कुल राजस्वमा 24.5% को हिस्सा भ्याटको रहेको पाइन्छ। अब यसका केही तथ्यहरूबारे अध्ययन गरौँ। यसको सर्वप्रथम अवधारणा विकास सन् 1919मा जर्मनीका विलियम फोन साइमन्सले प्रतिपादन गरेका हुन् र मुवा करको सर्वप्रथम प्रयोग भने सन् 1954मा फ्रान्सले गर्यो। नेपालले मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम 2054 साल मङ्सिर 1 देखि भ्याट लागू गर्यो र सोही दिनको सम्झनालाई हामीले 2069 विक्रम सम्वत 2069 देखि मङ्सिर 1लाई कर दिवसको रूपमा अवलम्बन गर्यौँ। अब एसियामा सर्वप्रथम भ्याट लागू गर्ने देश भनेको भियतनाम हो। दक्षिण एसियामा सर्वप्रथम भ्याट लागू गर्ने मुलुक चाहिँ पाकिस्तान हो। सार्कमा चाहिँ नेपाल चाहिँ भ्याट लागू गर्ने तेस्रो मुलुक हो। अब यसका उद्देश्यहरू के के हुन् त है? आर्थिक विकासको लागि राजस्व सङ्कलनमा वृद्धि गर्ने, करको आधार विस्तार गरी राजस्व परिचालनमा प्रभावकारिता ल्याउने, कर प्रणालीलाई वैधानिक र पारदर्शी बनाउने, कर प्रणालीलाई सक्षम, सुदृढ र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूलको बनाउने, कर सहभागिता वृद्धि गर्ने, व्यापार विचलन तथा चोरी निकासी पैठारीमा नियन्त्रण गर्ने, कर छल्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने आदि मूल्य अभिवृद्धि करका उद्देश्य हुन्। जस्तो चुहावटलाई नियन्त्रण गर्ने, राजस्वको दायरा वृद्धि गर्ने, होइन, राजस्व सङ्कलन बढाउने लगायतका उद्देश्य मूल्य अभिवृद्धि करको उद्देश्य हुन्। यसको महत्त्व के हो त भन्दा कर चुहावटको न्यून सम्भावना हुन्छ, समानताको सिद्धान्तमा आधारित रहेको छ यो, फराकिलो कर दायरा ओगट्छ यसले, करको भार हस्तान्तरण गर्न सकिने हुँदा यो पारदर्शी कर प्रणाली हुन्छ, निर्यातलाई प्रोत्साहन मिल्छ, प्रशासनिक सरलता सहजता हुन्छ र अन्ततोगत्वा सरकारको ढुकुटी बढ्छ नै भन्ने हो। नेपालको मूल्य वृद्धि कर प्रणालीमा देखिएका समस्याहरू के छन् त भन्दा यसको मूल आधार भनेको चाहिँ त्यही बिल हो, कतिमा बेच्यो कतिमा किन्यो हो। तर हामीले चाहिँ सामान किन्दा बिल बिजक लिने दिने अभ्यासको कमी छ। कर फिर्ता प्रक्रिया जटिल रहेको छ। न्यून बिजकीकरणको समस्या छ। जस्तो 40,000मा सामान बेचे पनि भ्याट बिल ल्याउनु त भन्यो भने तपाईँलाई 13% एक्स्ट्रा पर्छ भन्छ, कहिले कहिले चाहिँ 30,000को भ्याट बिल मात्रै दिने, यस्ता खालका समस्याहरू व्याप्त छन्। एकल दर 13% करको दर छ। कुनै वस्तु तथा सेवालाई 13% धेरै भएको छ, कुनैलाई थोरै भएको छ। धनी तथा गरिब सबैलाई एउटै दरको कर प्रणाली हुँदा समस्या देखेका छन्। यी लगायतका विभिन्न समस्याहरू नेपालको मूल्य वृद्धि कर प्रणालीमा रहेका छन्। अब मूल्य वृद्धि करमा जान्नै पर्ने अर्को शब्दावली भनेको थ्रेसहोल्ड हो। मूल्य वृद्धि करमा थ्रेसहोल्ड के हो त भन्दा थ्रेसहोल्ड भनेको न्यूनतम सीमा हो। मूल्य वृद्धि करमा थ्रेसहोल्ड भनेको मूल्य वृद्धि कर लाग्ने सीमा हो, कतिसम्मको कारोबारमा भ्याट लाग्ने त भन्ने चाहिँ सीमा हो। थ्रेसहोल्ड भनेको सीमा हो, ठ्याक्कै नेपाली मिनिङ चाहिँ। मूल्य वृद्धि करमा अनिवार्य रूपमा दर्ता हुनुपर्ने गरी तोकिएको वार्षिक कारोबार रकमको सीमालाई नै थ्रेसहोल्ड भनिन्छ। कस्ता कस्ता व्यवसाय अथवा कस्ता कस्ता प्रकृतिका व्यवसाय कति रकमको सीमासम्मको कारोबार गर्ने व्यवसाय चाहिँ भ्याटमा दर्ता हुनु पर्दैन भनेर तोकिएको ऐनमा तोकिएको हुन्छ। सोही व्यवसायको सीमा नै थ्रेसहोल्ड हो। थ्रेसहोल्ड अङ्ग्रेजी शब्द भयो, नेपाली शब्द चाहिँ सीमा भयो। अनि नेपालमा यो थ्रेसहोल्ड वस्तु तथा सेवामा फरक फरक तोकिएको छ। वस्तु तथा सेवालाई छुट्टै तोकिएको छ। यो चार्टबाट हामीले अध्ययन गर्न सक्छौँ। नेपालमा कुनै पनि वस्तुको कारोबार गर्ने व्यवसायीले वर्षको वार्षिक रूपमा 50 लाख कारोबार गर्छ भने त्यो भ्याटमा जानु पर्दैन। 50 लाखभन्दा बढी कारोबार गर्ने व्यवसायी अथवा पसले चाहिँ भ्याटमा दर्ता हुनुपर्छ। जसले सेवाको कारोबार गर्छ त्यो प्रकृतिको कारोबार गर्ने व्यवसायी चाहिँ 20 लाख वा सोभन्दा माथिको कारोबार नाग्यो भने भ्याटमा जानुपर्छ। र वस्तु तथा सेवा दुवै मिक्स ट्रान्जेक्सन छ, वस्तु तथा सेवा दुवैको कारोबार गर्छ भने पनि 20 लाखभन्दा माथिको कारोबार गर्ने भ्याटमा दर्ता हुनुपर्छ। सम्झिनु पर्यो, वस्तु भनेको 50 लाख हो, सेवा र वस्तु तथा सेवा आए पनि 20 लाख 20 लाख सीमा हो है। उक्त थ्रेसहोल्डभन्दा बढी कारोबार गर्ने व्यक्तिले अनिवार्य रूपमा भ्याटमा दर्ता गर्नुपर्छ र सोभन्दा कम कारोबार गर्नेले पर्दैन, तर स्वेच्छाले भने भ्याटमा दर्ता गर्न पाइन्छ। जस्तो मैले 50,000 मात्रै कारोबार गर्छु भने पनि भ्याटमा दर्ता हुन भने पाइन्छ। अब आयकर, करको एउटा प्रकृति प्रकार हो यो आयकर पनि। थोरै डेफिनेसन हेरौँ। व्यक्तिले आय आर्जन गरे बापत कुनै पनि किसिमको प्रत्यक्ष प्रतिफलको आशा नगरी प्रचलित कानुन बमोजिम राज्यलाई गर्नुपर्ने अनिवार्य आर्थिक योगदान नै आयकर हो। इन्कमको आधारमा तिर्नुपर्ने। जसले म कुनै हाम्रो तपाईँ हाम्रै साथीभाइले जागिर खानुहुन्छ अथवा कतै व्यवसाय गरेर इन्कम गर्नुहुन्छ भने सो इन्कम गरे बापत तिर्नुपर्ने कर नै आयकर हो। आयकर ऐन 2058 ले आयको स्रोतको सम्बन्धमा स्पष्ट व्याख्या गरेको छ, जसमा आयका स्रोतहरू विभिन्न चार प्रकारका हुन्छन् भनेर ऐनले तोकेको छ। मान्छेले कति कसरी कसरी इन्कम गर्न सक्छ भन्दा एउटा व्यवसाय, अर्को रोजगारी, अर्को लगानी र अर्को आकस्मिक लाभ, चार प्रकारको आयका स्रोतहरूको बारेमा व्याख्या गरेको छ हाम्रो आयकर ऐनले। यी विभिन्न चार प्रकृतिबाट प्राप्त गर्ने आयमा कर लाग्छ, त्यो आय करलाई आयकर भनिन्छ। र आयकर निर्धारणका दुई सिद्धान्तहरू विश्वव्यापी रूपमा मानिन्छन्, जसको उत्पत्ति आधार र बासिन्दा व्यक्तिको अवधारणा, जस्तो रेसिडेन्स प्रिन्सिपल पनि भन्छ, अर्को चाहिँ ओरिजिनका। अब हामीले कर राजस्व पछि हामीले गैर कर राजस्वको बारेमा अध्ययन गरौँ है। गैर कर राजस्व भनेको के भने सरकारले जनतालाई केही सुविधा पुर्याए बापत लिइने सेवा शुल्क तथा कानुन बमोजिम नगर्नुपर्ने कार्य गरे बापत दण्ड स्वरूप असुल गर्ने रकमलाई गैर कर राजस्व भन्छ। अघिको कर राजस्व के थियो? इन्कम गरे बापत सरकारले तिर्नुपर्ने अथवा कानुन बमोजिम तिर्नुपर्ने राजस्व चाहिँ कर राजस्व थियो। अब गैर कर भनेको चाहिँ सरकारले जनतालाई केही सुविधा पुर्याए बापत लिने सेवा शुल्क र कानुन बमोजिम नगर्नुपर्ने कार्य गरे बापत दण्ड स्वरूप असुल गर्ने रकमलाई गैर कर भनिन्छ। सेवा शुल्क र दण्ड भनेर बुझ्नु पर्यो। सरकारले जनतालाई प्रशासनिक इकाइहरूबाट विभिन्न सेवा तथा सुविधाहरू उपलब्ध गराउँछ र जनताले त्यस्तै सेवा सुविधाको उपभोग गर्दछन्। यसरी प्रयोग गरे बापत सरकारलाई निश्चित रकम भुक्तान गर्नुपर्दछ। सेवा शुल्क हो सरकारलाई तिर्नुपर्ने। कर राजस्व बुझाउनेले सरकारबाट सोझै तत्काल केही प्राप्त गर्दैनन्, तर गैर कर राजस्व बापत करदाताले केही सेवा तथा सुविधा प्राप्त गर्दछन्। यसलाई प्रशासकीय आम्दानी पनि भन्ने गरिन्छ। गैर कर राजस्वलाई प्रशासकीय आम्दानी पनि भनिन्छ साथीहरू है। गैर कर राजस्व प्रशासकीय आम्दानी सरकारले, तर कर राजस्वमा के हुन्छ, तत्कालै बेनिफिट हुँदैन, यसमा चाहिँ तत्कालै बेनिफिट प्राप्त हुन्छ।
वास्तवमा सरकारले कर बाहेक अन्य स्रोतबाट प्राप्त गर्ने आम्दानी नै गैर कर राजस्व हो। यस्तो राजस्वमा दस्तुर, शुल्क, दण्ड जरिवाना, लाभांश, सरकारी सम्पत्ति बिक्री, सावा फिर्ता, दान, दातव्य, उपहार जस्ता स्रोतबाट आम्दानी पर्दछन्। सरकारको त आम्दानी भनेर हामीले राजस्व पढौँ, अब करको त एउटा छ, गैर कर के हो भने जस्तो विभिन्न किसिमका दस्तुर, शुल्कहरू, दण्ड जरिवाना, आफ सरकारले लगानी गरेको हुन्छ त्यसको लाभांश, सरकारी सम्पत्ति बेच्छ त्यो बापत आएको आम्दानी, सावा फिर्ता, दान, दातव्य, उपहारहरू चाहिँ गैर कर राजस्वमा पर्दछन्। अब यसका स्रोतहरूको बारेमा अध्ययन गरौँ है त। गैर कर राजस्वको एउटा स्रोत हो दस्तुर तथा शुल्क। विभिन्न सरकारी निकायहरूले लिने फर्म रजिस्ट्रेसन दस्तुर, एजेन्सी रजिस्ट्रेसन दस्तुर, भिसा शुल्क, पर्यटन सेवा शुल्क भयो। अर्को दण्ड जरिवाना तथा न्यायिक दस्तुर तथा दण्ड जरिवाना जफत, प्रशासनिक दण्ड जरिवाना तथा जफत, जस्तो न्यायालयले यति जरिवाना गर भनेर न्यायालयले तोकेको जरिवाना भयो। अर्को प्रशासनिक दण्ड जरिवाना भनेको चाहिँ कुनै कार्यालयहरूले नै यति तिर यति उति तिर भनेर निर्धारण गरेको दण्ड जरिवाना। अर्को सरकारी सम्पत्ति, सेवा तथा वस्तुको बिक्री तथा भाडाबाट सरकारलाई प्राप्त हुने आय, जस्तो विभिन्न सम्पत्ति, सेवा तथा वस्तुको बिक्री गर्छ सरकारले, सोबाट प्राप्त हुने आय, जस्तो शिक्षा, वन, यातायात क्षेत्रको आय चाहिँ पर्यो यो। अर्को लाभांश, सरकारले विभिन्न ब्याङ्कहरूमा लगानी गरेको हुन्छ, संस्थानमा लगानी गरेको हुन्छ, त्यहाँबाट प्राप्त आय चाहिँ त्यहाँबाट लाभ डिभिडेन्ड आउँछ, त्यो लाभांश। अर्को ब्याज आय, आफूले लगानी गरेको हुन्छ अथवा पैसा ब्याजमा राखेको हुन्छ, त्योबाट प्राप्त हुने ब्याज आय। रोयल्टी र सरकारी सम्पत्ति बिक्री, खानी क्या भनेको सरकारले विभिन्न किसिमका रोयल्टी प्राप्त गर्छ र सरकारी सम्पत्ति बिक्री गरेर पनि पैसा उठाउँछ नि, त्यो गैर कर राजस्व हो, राजस्व हो। जस्तो खानी, क्यासिनो तथा जलस्रोत सम्बन्धी रोयल्टी, क्यासिनो सञ्चालन गर्न वर्षमा 4 करोड बुझाउन पर्छ भन्छ नि, त्यस्तो खालको रोयल्टी। अनि सरकारी घर जग्गा र सामान बिक्री गरेर प्राप्त गर्ने आम्दानी पनि गैर कर राजस्व भयो। अनि सावा फिर्ता, सरकारले विभिन्न किसिमका ऋण दिएको हुन्छ प्रतिष्ठानलाई, तिनीहरूले सावा फिर्ता गरिदिन्छन्, त्यो पनि गैर कर राजस्व भयो। र दातव्य, उपहार तथा विविध आय सरकारलाई प्राप्त, कसैले दान दिन्छ, कसैले सरकारलाई यति दिएँ मैले, यति पैसा सरकारी कोषमा हालिदिन्छु, ती पनि गैर कर राजस्व हुन् है। अब अर्को महत्त्वपूर्ण टपिक छ अन्तशुल्क। अन्तशुल्क हामीले सुनिरहेका हौँ, ठ्याक्कै यसको परिभाषा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। स्वदेशमा उत्पादित तथा आयात गरिएका सोही किसिमका वस्तु तथा सेवामा लगाइने करलाई अन्तशुल्क भनिन्छ। त्यो विभिन्न वस्तु तथा सेवा तोकिएका हुन्छन् जसको स्वदेशमै उत्पादन भए पनि लाग्छ र इम्पोर्ट भए पनि लाग्छ, त्यस्तो खालको अप्रत्यक्ष किसिमको कर अन्तशुल्क हो। यो चाहिँ राजस्वको एउटा विभिन्न स्रोतहरूमध्येको प्रमुख र परम्परागत स्रोत हो। यो अप्रत्यक्ष हो। यसलाई हामीले भौतिक नियन्त्रण र स्वयं निष्कासन प्रणाली गरी दुई तरिकाबाट असुली गर्छौँ। विश्वव्यापी मान्यता अथवा नेपालले मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने, वातावरणलाई असर गर्ने र विलासिताका वस्तुहरूमा अन्तशुल्क लगाउने गरेको छ। ठ्याक्कै के सम्झिनुहोस् भने नेपालमा उत्पादन हुने वस्तु तथा सेवा र सोही प्रकृतिका वस्तुहरू विदेशबाट आयात गरिन्छ भने पनि तिनमा अन्तशुल्क लगाइन्छ। तिनवटा, मानव हेल्थमा असर गर्ने, मान्छेको स्वास्थ्यमा असर गर्ने एउटा भयो, वातावरणलाई असर गर्ने दुईटा भयो र विलासिता अभिवृद्धि गर्ने तीन प्रकृतिका वस्तु तथा सेवामा अन्तशुल्क लगाइने गरेको छ। अन्तशुल्क ऐन 2058 अहिले लागू छ हैन। अन्तशुल्क ऐन 2058 जारी हुनुभन्दा अघिसम्म आन्तरिक उत्पादनमा मात्र लगाउने गरिएकोमा हाल आयात गरिएका वस्तु तथा सेवामा पनि लगाउने गरिएको छ। उत्पादनमा मात्र लगाइन्थ्यो, अहिले चाहिँ इम्पोर्टेड वस्तु तथा सेवामा पनि लगाइन्छ। सुर्ती तथा सुर्तीजन्य पदार्थ, मदिरा, मदिराजन्य पदार्थ, सवारी साधन, सिमेन्ट, पेन्ट्स आदि अन्तशुल्क लाग्ने वस्तुहरू हुन्। विश्वमा यसको अवधारणा 14औं शताब्दीबाट हल्यान्डबाट भएको। नेपालमा पनि 1910 को मुलुकी ऐनले चाहिँ गाँजा, अफिम, सुँगुरको जग्गर आदिमा कर लगाएर अन्तशुल्कको अवधारणालाई सुरु गरेको थियो। यसमा मूलत अघि हामीले भनिसक्यौँ मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने चुरोट, मदिरा, बियर, रक्सीहरूमा हामीले देख्छौँ नि त्यो अन्तशुल्क स्टिकर, त्यही हो अन्तशुल्क। अनि वातावरणीय स्वास्थ्यमा प्रतिकूल असर पार्ने पेट्रोल, प्लास्टिक, फलाम, सिमेन्ट हैन, अनि विलासीका वस्तुहरू, सवारी साधन विलासी, टिभी, मार्बल, अत्तरहरू, पर्फ्युमहरू हुन्छ नि, यी विलासीका वस्तुहरूमा अन्तशुल्क लगाउने गरिन्छ। राजस्व सङ्कलन गर्ने हिसाबले मागको लोच कम भएका वस्तुमा अन्तशुल्क लगाउने गरिएको छ, जसको आम जनताले उपभोग गर्दैन। जस्तो अन्तशुल्क चाहिँ कस्तो हुन्छ भने मैले यो अन्तशुल्क लाग्ने वस्तु खान्न, जस्तो चुरोट खान्न भन्न त पाउँछु मैले, रक्सी खान्छु भन्न पनि पाउँछु, तर माग कम भएका वस्तुमा लगाइन्छ। हाल नेपालमा डब्लुटिओ, साफ्टा, बिमस्टेक जस्ता संस्थाहरूको सदस्य भएको सन्दर्भमा क्रमशः भन्सार दरबन्दी घटाउँदै जानुपर्ने भएकाले न्यून राजस्व पूर्तिको माध्यम पनि अन्तशुल्क भएको छ। जस्तो विदेशबाट आउने मोटरसाइकलमा हामीले 200% कर लायो, कर लायो, भन्सार लायो भन्छौँ नि, भन्सार चाहिँ हुँदैन।
भन्सार चाहिँ कम गर्नुपर्ने हामीले नीति अवलम्बन गरेका छौँ। त्यो भन्सारलाई पूर्ति गर्न हामीले अर्को कर नाम फेरेर अन्तशुल्क लगाइदियौँ के। त्यो न्यून जस्तो भन्सार घटाउँदै गयो भने त त्यसको हाम्रो खाडल हुन्छ स्रोतको, त्यो खाडल पूर्ति गर्नको लागि अन्तशुल्क नाम दिएको कर लगाइदिएर हामीले त्यो राजस्व पूर्ति गऱ्यौँ। हाल नेपालमा 54वटा वस्तुभन्दा बढीमा अन्तशुल्क लगाइन्छ। हामीले ऐनमा के भन्यौँ अथवा परिभाषामा के भन्यौँ, नेपालभित्रै तोकिएका, नेपालभित्रै उत्पादन भएका वस्तु तथा सेवा र सोही प्रकृतिका वस्तु तथा सेवाहरूको विदेशबाट आयात गर्दाखेरि लगाइने अप्रत्यक्ष किसिमको कर नै अन्तशुल्क त भन्यौँ। तर नेपालमा अहिले 54वटा वस्तुमा मात्रै अन्तशुल्क लगाइने गरिएको छ, सेवामा छैन। अन्तशुल्क प्रशासनमा नियन्त्रणात्मक प्रणाली, हामीले दुई किसिमले अन्तशुल्कलाई नियन्त्रण गर्छौँ, एउटा भौतिक नियन्त्रण प्रणाली र अर्को स्वयं निष्कासन प्रणाली। भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणाली। भौतिक नियन्त्रण प्रणालीको बारेमा हामीले अध्ययन गरौँ है त। अन्तशुल्क लाग्ने वस्तुको उत्पादन र निष्कासनमा अन्तशुल्क अधिकृत वा निजले तोकेको व्यक्तिको प्रत्यक्ष नियन्त्रण रहने प्रणालीलाई भौतिक नियन्त्रण प्रणाली भनिन्छ। जस्तो अन्तशुल्क लाग्ने विभिन्न वस्तुहरू छन् जसको उत्पादन र निष्कासन हुने ठाउँमा अन्तशुल्क अधिकृत वा निजले तोकेको व्यक्तिको प्रत्यक्ष नियन्त्रण रहने प्रणाली चाहिँ भौतिक नियन्त्रण प्रणाली हो। मदिराजन्य र सुर्तीजन्य पदार्थमा भौतिक नियन्त्रण प्रणाली हाल अवलम्बन गरिएको छ नेपालमा। भौतिक नियन्त्रण प्रणालीबाट नियन्त्रण हुने वस्तु वा सेवाको उत्पादन र बिक्री वितरणका लागि पूर्व स्वीकृति लिनुपर्दछ। भनेको कर्मचारी नै त्यही उद्योग वा प्रतिष्ठानमा गएर आफ्नो कर्मचारीको निगरानीमा विभिन्न वस्तु तथा सेवाको उत्पादन हुन्छ र सोको निष्कासन हुन्छ। कर्मचारी यहाँ बस्दैन, उहीँ बस्छ, मान्छे छले कि ठगे कि भनेर। यस्तो वस्तुमा अन्तशुल्क टिकट अनिवार्य रूपमा टाँस गर्नुपर्छ। अब कसरी नियन्त्रण गर्न जाँदा अन्तशुल्क स्टिकर हुन्छ, त्यो स्टिकर हामीले रक्सीको बोतलमा हेर्छौँ नि, रक्सीको बोतलको माथिपट्टि एउटा अन्तशुल्क स्टिकर हुन्छ, चुरोटको बट्टामा हुन्छ, त्यो नै अन्तशुल्क स्टिकर हो। यस्तो वस्तु बिक्रीका लागि निष्कासन गर्दाका बखत अन्तशुल्क असुल गरिन्छ। भनेको फ्याक्ट्रीबाट पसलमा जान्छ नि, जस्तो कुनै पनि, जस्तो ल मानौँ एउटा बियर उत्पादन गर्ने कम्पनीले आफ्नो कम्पनीबाट बियर बाहिर निष्कासन गर्दा त्यो स्टिकर लगाउँछ र स्टिकरको पैसा तिर्छ कर कार्यालयमा र त्यो बाहिर पठाउँछ, पसलमा पठाउँछ, पसलमा पठाएपछि सकियो, अन्तशुल्क आइहाल्यो। यसबाट राजस्व सलीको सम्भावना न्यून हुन्छ, तथापि प्रशासनिक खर्च भने बढ्छ। जस्तो जुनसुकै रक्सी उत्पादन गर्ने कम्पनीमा गएर हेरेरै बस्नु पर्यो, जसले गर्दा प्रशासनिक खर्च त बढ्छ तर राजस्वको असुली पनि बढ्छ नि त, के अरे छल्ने सम्भावना न्यून हुन्छ कर्मचारी भएपछि भनिन्छ। अब अर्को नियन्त्रण प्रणाली भनेको स्वयं निष्कासन प्रणाली हो। यसमा करदाता आफैले घोषणा गर्छ। अन्तशुल्क लाग्ने वस्तु तथा उत्पादनमा अन्तशुल्क अधिकृतको प्रत्यक्ष नियन्त्रण बिना नै उद्योग स्वयंले उत्पादन र निष्कासन गर्न सक्ने प्रणालीलाई स्वयं निष्कासन प्रणाली भनिन्छ। उद्योग आफैले उत्पादन गरेर डिक्लेयर गरेर चाहिने अन्तशुल्क दाखिला गर्छ। अर्कोमा चाहिँ भौतिक नियन्त्रणमा चाहिँ कर्मचारी नै हुन्थ्यो, यसमा चाहिँ उद्योग अथवा प्रतिष्ठान आफैले चाहिँ निष्कासन गर्ने बेलामा आफै घोषणा गरेर अन्तशुल्क तिर्छ। नेपालमा मदिरा र सुर्ती बाहेक अन्तशुल्क लाग्ने पदार्थमा स्वयं निष्कासन पद्धति अवलम्बन गरिएको छ। यस्ता वस्तुको उत्पादनका लागि अनुमति लिनुपर्छ, तर बिक्री वितरणका लागि अनुमति लिन पर्दैन। मैले उत्पादन गर्दैछु भनेर भन्न चाहिँ पर्यो। यस्तो वस्तुमा अन्तशुल्क टिकट भने टाँस गर्नु पर्दैन, आफैले डिक्लेयर गरे मात्रै हुन्छ। अर्कोमा चाहिँ छली हुने सम्भावना बढी हुन्छ। यस्ता वस्तुको अन्तशुल्क बिजक जारी गर्दाका बखत असुल गरिन्छ। जति बेला बिल जारी गरिन्छ त्यति बेला हुन्छ यो। अर्कोमा चाहिँ भौतिक नियन्त्रणमा चाहिँ निष्कासन गर्दाका बखत। यो प्रणाली प्रजातान्त्रिक मानिन्छ, किनभने यसमा करदातालाई नै स्वयं घोषणा गर्ने अधिकार हुन्छ। मैले यति यति अन्तशुल्क जन्य कारोबार गरेँ भने करदाताले आफैले डिक्लेयर गर्ने हो यो चाहिँ। अब अन्तशुल्क प्रशासनको बारेमा छोटो चर्चा गरौँ है त। अन्तशुल्कमा भौतिक नियन्त्रण र स्वयं निष्कासन। भौतिक नियन्त्रणमा के हुन्छ? कर्मचारी उही हुन्छ, हाम्रो कर कार्यालयकै मान्छे हुन्छ त्यहाँ। स्वयं निष्कासनमा करदाता आफैले गर्छ। अब अन्तशुल्क प्रशासन कसले गर्छ त भन्दा अन्तशुल्कको प्रशासन आन्तरिक राजस्व विभाग र मातहतका आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयबाट हुन्छ र ती कार्यालयहरू छैनन् भने कोष तथा लेखा नियन्त्रण कार्यालयबाट हुन्छ। कसको मान्छे गएर बस्ने त भौतिक नियन्त्रण गर्न भन्दा आन्तरिक राजस्व विभाग र त्यसका मातहतका विभिन्न कर कार्यालयहरू छन् नि, आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालयहरू हुन्छन्, तिनीहरूले गर्छन्। र ती कार्यालयहरू छैनन् भने कोष तथा लेखा नियन्त्रण कार्यालयहरूबाट हुन्छन्। सबै ठाउँमा कर कार्यालय छैन भने त्यहाँको कोले निकाले गर्छ। कर अधिकृत नै कर अन्तशुल्क अधिकृतको रूपमा काम गर्छन्। अन्तशुल्क ऐन 2058, अन्तशुल्क नियमावली 2059 र मदिरा ऐन 2031 र नियमावली 33 अनुसार अन्तशुल्कको प्रशासन गर्ने गरिन्छ। प्रशासन हुँदा यी कुराहरू चाहिँ पढ्नुहोला।
अन्तशुल्क लगाउनेको उद्देश्य के हो त भन्दाखेरि तपाईहरुले अघि अध्ययन गरिसक्नुभयो अन्तशुल्क कस्ता वस्तु तथा सेवामा लगाइन्छ। एउटा मान्छेको स्वास्थ्यमा असर पुर्याउने, अर्को वातावरणीय असर पुर्याउने र विलासिताको अभिवृद्धि गर्ने वस्तु तथा सेवामा लगाइन्छ। यी तिनवटा घटाउनलाई नै यसको उद्देश्य हो, हैन, अन्तशुल्क लगाउनेको उद्देश्य हो। र यी लगायत हामीले अरू पोइन्ट हेरौँ। राजस्व सङ्कलनमा अभिवृद्धि ल्याउने, मानव स्वास्थ्यमा असर गर्ने वस्तुको उपभोगलाई निरुत्साहित गर्ने, वातावरणको संरक्षण गर्ने, विलासिताका वस्तुको उत्पादन र उपभोगलाई बिस्तारै व्यवस्थित गर्ने, सामाजिक न्याय, शान्ति र अनुशासन कायम गर्ने है, अनि स्वदेशी उद्योगहरूको संरक्षण प्रवर्धन गर्ने आदि लगायतका विभिन्न फाइदा अथवा यसको उद्देश्य भनेको नै यही हो है। अब अन्तशुल्कको अर्को शब्दावली भनेको अन्तशुल्क स्टिकर हो। अघि भन्यौँ नि हामीले अन्तशुल्क प्रशासनमा पनि नेपालभित्र उत्पादन हुने वा पैठारी हुने मदिरा तथा सुर्तीजन्य पदार्थमा टाँस गर्नुपर्ने गरी आन्तरिक राजस्व विभागबाट उपलब्ध गराइएको सुरक्षण चिन्ह अङ्कित स्टिकर नै अन्तशुल्क स्टिकर हो। आन्तरिक राजस्व विभागले कुनै पनि अन्तशुल्कजन्य वस्तु तथा सेवामा टाँस गर्नको लागि उपलब्ध गराएको एउटा स्टिकर अन्तशुल्क स्टिकर हो। अन्तशुल्क स्टिकर, टिकट अथवा स्टिकर पनि भनिन्छ यसलाई। निम्नअनुसार लगाई बिक्री गर्नुपर्छ। नेपालभित्र उत्पादन हुने वा पैठारी हुने मदिराको प्रत्येक बोतलमा लगाउनुपर्छ। बियरको हकमा कार्टुनमा भन्ने व्यवस्था थियो पहिले। 2073-74 सालदेखि प्रत्येक बोतलमा हुन्छ नि त्यो अन्तशुल्क स्टिकर, हेर्नुभयो होला नि सबैजनाले, नत्र चुरोटमा पनि हेर्न पाइन्छ। चुरोटको प्रत्येक बट्टामा, सुर्तीजन्य पदार्थको बाहिरी पोकामा चाहिँ अन्तशुल्क स्टिकर लगाउनु पर्ने हुन्छ। अन्तशुल्क प्रशासनमा के कस्ता समस्याहरू देखिएका छन् भनेर छलफल गरौँ। अन्तशुल्कका दरहरू बारम्बार फेरबदल हुने गरेको, वर्षेनी वर्षै पछि यसका रेटहरू चेन्ज हुँदै जानु। भन्सार दरबन्दी पूर्ति गर्नलाई अन्तशुल्क लगाइएको छ, जुन चाहिँ सामाजिक न्यायको विरुद्ध छ भन्ने कुरा भयो। कर्मचारीको सीमितता छ, जसले गर्दाखेरि चाहिँ भौतिक नियन्त्रण प्रणाली चाहिँ प्रभावकारी हुन सकेको छैन। अन्तशुल्कको दायरा साँघुरो छ। अन्तशुल्कको दर र दायरा बारम्बार परिवर्तन हुने कुरा माथि आइसक्यो। वर्षेनी अन्तशुल्कको इजाजत नवीकरण गर्नुपर्छ। करदाता पनि वर्षेनी अन्तशुल्कको इजाजतलाई नवीकरण गर्न जानुपर्छ। अवैध मदिराको उत्पादन, बिक्री वितरण नियन्त्रणमा अझै पनि कठिनाई आइरहेको छ। स्वयं निष्कासन प्रणालीबाट कर चुहावट हुने समस्या अझै विद्यमान छ। नवीन प्रविधि तथा व्यवस्थापकीय अवधारणाहरूको प्रयोगमा कमी छ। नेपालको अन्तशुल्क प्रशासनमा देखिएका समस्याहरू यी हुन्छ है साथीहरू। अब हामीले आजको अर्को महत्त्वपूर्ण टपिक भन्सारको बारेमा अध्ययन गरौँ। भंसार सबैजनाले सुन्नु भएको छ, वीरगञ्ज भंसार, भैरव भंसार भनेर नाम सुन्नु भएकै छ। भंसार शब्दले चाहिँ भंसार महसुल र भंसार प्रशासन दुवैलाई जनाउँछ। भंसार महसुल र भंसार प्रशासन दुवैलाई जनाउँछ है। वस्तु तथा सेवाको आयात निर्यातमा लगाइने कर नै भंसार महसुल हो। भंसार भन्ने बित्तिकै भंसार महसुल र भंसार प्रशासन सम्झिन पर्यो। कुनै पनि वस्तु तथा सेवाको आयात र निर्यातमा लगाइने कर भंसार महसुल हो। यो वैदेशिक व्यापारमा लगाइन्छ र सीमामा असुल गरिन्छ, त्यही भएर यसलाई सीमा शुल्क पनि भन्ने गरिन्छ। भंसार महसुल सङ्कलन गर्ने कार्य वा संलग्न ऐन, नियम, निकाय, संरचना र कर्मचारीको समष्टिगत स्वरूप नै भंसार प्रशासन हो। भंसार भनेको भंसार महसुल र भंसार प्रशासन। भंसार महसुल भनेको निकासी पैठारी गर्दाखेरि तिरिने सीमामा तिरिने शुल्क, भंसार प्रशासन भनेको चाहिँ सोही भंसार महसुलको प्रशासन गर्ने प्रशासन नै भंसार प्रशासन हो। यसको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय व्यापारलाई नियमित, व्यवस्थित र नियन्त्रण गर्नु रहेको हुन्छ। भंसार प्रशासनको मुख्य काम भनेको व्यापार सहजीकरण गर्नु, अवैध व्यापार नियन्त्रण गर्नु र राजस्वको सङ्कलन गर्नु हो। र नेपालको कुल राजस्व सङ्कलनको 24% हिस्सा भन्सार महसुलले ओगटेको छ। भन्सारका कार्य तथा उद्देश्यहरू के हुन् त भन्दा भंसार प्रशासनका है यो भंसार भन्ने बित्तिकै दुईटा कुरा ट्याक्क सम्झिनु पर्छ तपाईँहरूले, भंसार महसुल र भंसार प्रशासन। अब यसका कार्यहरू राजस्व सङ्कलन गर्ने, आयात निर्यातलाई सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई सुरक्षित र सहज बनाउने, मालवस्तुको जाँचपास गर्ने, साथै जाँचपासपछिको परीक्षण गर्ने, भन्सारमा हुन सक्ने राजस्वको चुहावट रोक्ने, चोरी निकासी नियन्त्रण गर्ने, अन्तर्राष्ट्रिय भंसार प्रशासनसँग सम्बन्ध स्थापित गर्ने आदि लगायत व्यापार सहजीकरण, चोरी निकासी पैठारी नियन्त्रण है, यी लगायतका विभिन्न काम भन्सारले गर्दछ। अब नेपालमा भंसार प्रशासन कस्तो छ त भन्ने बारेमा छोटकरीमा चर्चा गरौँ है त हामी। सङ्गठन संरचना। नेपालमा विक्रमसम्म 2007 भन्दा पछाडि मात्र भन्सारमा आधुनिक पद्धतिको विकास भएको हो।
हाल नेपालमा भंसार ऐन 2064, नियमावली 2065 कार्यान्वयन गरिएको छ र संस्थागत रूपमा भंसार विभाग र विभिन्न ठाउँमा मूल भंसार तथा छोटी भंसार कार्यालयहरू रहेका छन्। विभिन्न सीमा नाकामा भंसार कार्यालयहरू छन्। अनि हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि जुन त्रिभुवन विमानस्थल, त्यहाँ पनि त्रिभुवन विमानस्थल भंसार कार्यालय रहेको छ। कानुन व्यवस्था भनेको हाम्रो अहिले भंसार ऐन 2064, नियमावली 65 छ, निजी झिटीगुन्टा भारी आदेश 2073 छ, मुवाकर ऐन 2052 छ, अन्तशुल्क ऐन 2058 छ। यी पनि त तिनीहरूले भ्याट, जस्तो विदेशबाट आएको वस्तुमा भ्याट उठाउँछ होइन भन्सारले, त्यही भएर मुवाकर ऐन 2052 भयो। अन्तशुल्क पनि उठाउँछ, अन्तशुल्क ऐन 2058 छ र साल बसाली रूपमा आउने विभिन्न आर्थिक ऐनहरू छन्। यी विभिन्न कानुनी व्यवस्थाको आधारमा नेपालको भंसार प्रशासन सञ्चालन हुन्छ। अब भंसार प्रशासनले कस्ता कस्ता राजस्व उठाउँछ त? यसले भंसार महसुल मात्रै उठाउँछ त? होइन। हेरौँ है त, हामीले भंसार महसुल उठाउँछ एक नम्बर, जस्तो आयात हुने वस्तुमा अर्थात् निर्यात हुने वस्तुमा भंसार महसुल उठाउँछ। अर्को मूल्य अभिवृद्धि कर उठाउँछ, आयातमा आधारित मूल्य अभिवृद्धि कर उठाउँछ, विदेशबाट आउने वस्तुमा भ्याट उठाउँछ। अन्तशुल्क आयातमा आधारित अन्तशुल्क उठाउँछ। विभिन्न कृषि सेवा दस्तुर भनेर हामीले लिइरहेका छौँ, सडक सम्भार दस्तुर भनेर पेट्रोलमा लिन्छौँ, त्यो भन्सारले नै लिइदिन्छ। यी विभिन्न किसिमका करहरू भन्सारले नै लिन्छ र सालबसाली रूपमा आउने आर्थिक ऐनले पनि भंसार प्रशासनलाई विभिन्न किसिमका करहरू उठाई भनेर अधिकार प्रदान गर्छ। भंसार प्रशासनले भंसार महसुल मात्रै होइन कि धेरै किसिमका अर्थात् विभिन्न किसिमका करहरू सङ्कलन गर्छ। अब भंसार दरबन्दी, भन्सारभित्र प्रचलित रहेको अर्को शब्द। भन्सारमा चाहिँ विभिन्न मालवस्तुको वर्गीकरण एवं सो वर्गीकरण अनुसार लाग्ने महसुलको सूची नै भंसार दरबन्दी हो। कुनै पनि वस्तु तथा सेवाको निर्यात हुन्छ, सो चाहिँ कुन सोलाई वर्गीकरण गरिएको हुन्छ विश्वव्यापी रूपमा, सो वर्गीकरण गरिएको महसुलको सूची नै भंसार दरबन्दी हो। यो निकासी र पैठारी गरिने मालवस्तुमा लगाइने भंसार दर सम्बन्धी विवरण हो। एउटा किताब हुन्छ, त्यो किताबमा विभिन्न वस्तु तथा सेवालाई क्लासिफिकेसन गरेर त्यसको रेट तोकिएको हुन्छ, त्यो रेट तोकिएको विवरण नै भंसार दरबन्दी हो। भंसार दरबन्दीको लागि हाल विश्वका सबैजसो मुलुकहरूमा वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज्ड सिस्टम HS system भनिन्छ र भंसार दरबन्दीको कोडलाई HS code पनि भनिन्छ। HS चाहिँ अवलम्बन गरिएको छ। WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, WCO भनेको वर्ल्ड कस्टम अर्गनाइजेसनबाट समग्र मालवस्तुलाई अहिले कुल 21 परिच्छेद, 97 भाग, 1221 शीर्षक र 5052 उपशीर्षकमा वर्गीकरण गरेर भंसार दरबन्दी कायम गरिएको छ। यही एचएसमा आधारित भएर भंसार महसुलको दर तोक्ने गरिन्छ। HS भनेको हार्मोनाइज सिस्टम। अन्तर्राष्ट्रिय व्यापारमा मालवस्तुलाई यसको नामबाट भन्दा पनि गुण वा विशेषताको आधारमा कायम गरिएको शीर्षक नम्बरबाट चिनाउने पद्धति नै हार्मोनाइज सिस्टम हो। जस्तो नेपालमा त अब यो पेन्ट होला नाम, तर त्यसको गुण हुन्छ नि, क्वालिटी अथवा क्वान्टिटी, क्वालिटी अथवा त्यसको विशेषता उल्लेख गरिएको विशेषताको आधारमा भंसार लगाइन्छ। सोही भन्सारको दर तोकिएको विवरण नै भंसार दरबन्दी हो भन्ने कुरा भयो। भंसार दरबन्दी किन चाहियो त भन्ने कुरा पारदर्शिताको लागि, एकरूपताको लागि, राजस्व प्रक्षेपण पहिले फोरकास्ट गर्न सकिन्छ, वस्तु परिकरणमा सहजता ल्याउनको लागि, व्यापार व्यवस्थापनलाई सहयोग गर्नको लागि, तथ्याङ्क तथा योजना तर्जुमा गर्नका लागि भंसार दरबन्दीको आवश्यकता परेको हो। व्यापारमा एकरूपता ल्याउनु पर्यो, सहजता ल्याउनु पर्यो, होइन, पारदर्शिता ल्याउनु पर्यो। यी विभिन्न कारणको लागि भंसार दरबन्दीको आवश्यकता परेको हो। अर्को भंसार मूल्याङ्कन विधि। भंसार मूल्याङ्कनका विभिन्न 6वटा विधिहरू अहिले प्रचलनमा रहेका छन्। मालवस्तुको कारोबार मूल्य विधि भनिन्छ एउटा। सामान ल्याउने व्यक्तिले भन्सारसम्म उक्त सामान ल्याउन लागेको सामानको कुल लागतमा आधारित भएर मूल्याङ्कन गर्ने। करदाता त आफैले यतिमा ल्याएको मैले भन्छ, सोही मूल्यको आधारमा भंसार लगाइदिन्, त्यो कारोबार मूल्य विधि। समरूपको मालवस्तुको कारोबार मूल्य विधि भनेको 3 महिना जस्तो कुनै सामान अब उसले डिक्लेयर गरेकोमा शङ्का लाग्यो भने 3 महिनाभित्र उही वस्तु कसरी ल्याएको छ कि भनेर सोही प्रकृतिको वस्तुको कारोबार मूल्य विधि भनेको यो। मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्य विधि 3 महिनाभित्र उस्तै मिल्दो वस्तु कसरी ल्याएको रहेछ भने सोही आधारमा मूल्याङ्कन गर्ने विधि चाहिँ मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्य विधि हो। जोड विधि भनेको मालवस्तुको उत्पादन स्थलबाट भंसार बिन्दुसम्म लाग्ने सबै लागतहरू जोड्दै आउने र कुल कारोबार निकालिदिने विधि हो। अर्को घटाउ विधि भनेको उपभोक्तालाई बिक्री गरेको मूल्यबाट मूल्य वृद्धि भएको प्रत्येक चरणको मूल्य वृद्धि घटाउँदै भंसार बिन्दुको मूल्याङ्कन निकाल्ने भनेको। जोड विधि भनेको चाहिँ के अरे उहाँ फ्याक्ट्रीदेखि आउने, घटाउ विधि भनेको चाहिँ कन्ज्युमरबाट चाहिँ भंसार बिन्दुसम्म आउने र उपयुक्त विधि भनेको भंसार अधिकृतले न्यायिक मोलको प्रयोग गर्न सक्ने विधि हो।
यो चाहिँ प्राय जस्तो भन्सारमा पहिला सबैभन्दा सुरुमा 1 नम्बर प्रयोग गर्नुपर्छ, अनि 2 नम्बर, अनि 3 नम्बर, 4 र 5 चाहिँ तलमाथि गर्न पाइन्छ, तर 1 2 3 चाहिँ सिरियलली चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। आसिकुडा यो एकदम महत्त्वपूर्ण छ, एकपटक विगत सालहरूमा सोधिरहेको प्रश्न पनि हो यो। आसिकुडाको पुरा रूप भनेको automatic system for custom data and management हो। आसिकुडा एउटा भन्सार मूल्याङ्कन र जाँचपास गर्ने सफ्टवेयरको नाम हो। यो सफ्टवेयरको नाम हो। यसको विकास अन्टाड अर्थात् United Nation Conference on Trade and डेभलपमेन्टले विकास गरेको हो। यो विश्वव्यापी रूपमा प्रयोग हुन्छ। भन्सार प्रशासन सरल र आधुनिक बनाउन अपनाइएको सफ्टवेयर कम्प्युटरको सामान्य ज्ञान हुनेले चलाउँछ। कम्प्युटरमा युज हुने एउटा सफ्टवेयर हो आसिकुडा। हाल नेपालमा आसिकुडाका विभिन्न 12वटा मोडल लागू गरिएको छ। हाल नेपालमा आसिकुडाको सुधारिएको रूप आसिकुडा वर्ल्डलाई प्रयोग गरिएको छ। नेपालका विभिन्न भन्सारहरूमा आसिकुडा वर्ल्ड प्रयोग गरिएको छ। भन्सारमा अर्को एकदमै चर्चित शब्द प्रतीत पत्र भनेको यो तपाईँको सर्ट नोटमा 2.5 मा आउन सक्ने खालको टपिक हो। प्रतीत पत्र भनेको के हो भने आयात वा निर्यातकर्ताले आफूले आयात वा निर्यात गर्ने मालवस्तुको मूल्य बराबरको रकम ब्याङ्कले तिरिदिने गरी ब्याङ्कसँग गरिएको सम्झौता वा ब्याङ्क जमानत हो। जस्तो भन्सारमा त देखाउनु पर्यो यति पैसा जाने हो, यति पैसाको सामान के अरे यति पैसाको सामान ल्याउने हो, यति पैसाको सामान निर्यात गर्ने हो भनेर होइन, सोही मूल्य बराबरको रकम ब्याङ्कले तिर्दिन्छ है भनेर गरिएको ब्याङ्कले गरेको ग्यारेन्टी पत्र नै प्रतीत पत्र हो। एलसी पनि भनिन्छ यसलाई होइन। खरिदकर्ताले खरिद भएको मालवस्तुको मोल नतिरेमा ब्याङ्कले तिरिदिने गरी गरिएको ग्यारेन्टी पत्र नै प्रतीत पत्र हो। विदेशबाट सामान ल्याउँदैछ, मान्छेले तिर्छ कि तिर्दैन त्यो ग्यारेन्टी मान्छेको त हुँदैन, तर ब्याङ्कले चाहिँ ग्यारेन्टीको बसिदिने जमानत पत्र नै प्रतीत पत्र हो। उदाहरणको लागि भारतको कम्पनीबाट मालवस्तु खरिद गर्दा आयातकर्ताले मालवस्तु आयात भइसके पछाडि उक्त मालवस्तुको मूल्य ब्याङ्कले तिरिदिने गरी शर्त गरिन्छ भने त्यो शर्तनामा वा जमानी पत्र नै प्रतीत पत्र हो है। प्रतीत पत्रको बारेमा यति कुरा भयो। अब नेपालको भन्सारमा देखिएका समस्या र चुनौतीहरू के छन् त भन्दा आसिकुडा वर्ल्डको प्रणालीको राम्रो उपयोग हुन नसक्नु, यसका विभिन्न कारण छन्। कर्मचारी जनशक्तिको कमी अथवा चाहिँ आम उपभोक्ताहरूमा चाहिँ यसको ज्ञानको कमी जे पनि हुनसक्छ। खुला सिमानाको कारण बढ्दो अनाधिकृत व्यापार छ। प्रभावकारी भन्सार जाँचबाँच हुन सकेको छैन। विश्व व्यापार सङ्गठनसँगको प्रतिबद्धता अनुरूप भन्सार महसुल घटाउनु पर्ने अहिले बाध्यता छ हाम्रो। अत्याधिक भन्सार छुट दिने प्रणाली व्याप्त छ। न्यून बीजकीकरण भन्सार साथै भन्सार प्रणाली आधुनिकीकरण हुन सकेको छैन। सबै भन्सारहरूमा परीक्षण प्रयोगशाला छैनन्। राजस्व गस्ती प्रहरीको परिचालन प्रभावकारी बन्न सकेको छैन। कर्मचारीको दक्षता, मनोबल, नैतिकता उच्च राख्न सकेको छैन। यी लगायतका विभिन्न समस्याहरू भन्सारमा रहेका छन्। अब भन्सारमा समस्या समाधानको उपायहरू के के छन् त भन्दा आधुनिकीकरण गर्ने, भन्सारलाई भन्सार महसुलमा छुट दिने प्रणालीलाई नियन्त्रण गर्ने, सबै भन्सार कार्यालयहरूलाई यान्त्रिकरण गर्ने भनेको कम्प्युटराइज गर्ने, न्यून बीजकीकरण अन्डर इन्भोइसिङलाई निरुत्साहित गर्ने, कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणालीको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने लगायतका यी विभिन्न उपायहरू अवलम्बन गरेर नेपालको भन्सार प्रशासनलाई अझ प्रभावकारी, प्रविधि मैत्री र आम जनताको विश्वसनीय बनाउन सकिन्छ है। र भन्सारभित्र भन्सार विभाग भन्ने एउटा केन्द्रीय विभाग रहेको छ। त्यसले गर्नुपर्ने काम के के छन् त भन्दा भन्सार प्रशासनको लागि आवश्यक पर्ने नीति निर्माण गर्छ, भन्सार दर रेटको निर्धारण गर्ने काम गर्छ, भन्सार प्रशासनको सुदृढीकरण र आधुनिकीकरणको लागि काम गर्छ, भन्सार प्रशासनको संरचनात्मक व्यवस्था, यथार्थपरक भन्सार मूल्याङ्कनको व्यवस्था गर्नुपर्छ, अन्तर्राष्ट्रिय भन्सार सङ्गठनहरूसँगको समन्वय र सहयोग आदान प्रदान गर्ने गर्छ, मानव स्रोतको व्यवस्थापन गर्छ, सूचना प्रविधि र नवीनतम अवधारणाहरूको प्रयोग गर्छ, भन्सार चोरी, पैठारी, निकासी तथा राजस्व चुहावट नियन्त्रण सम्बन्धी कार्य गर्छ, गैर कानुनी व्यापार विचलन नियन्त्रणको लागि काम गर्छ, व्यापार सहजीकरणका लागि नीतिगत सङ्गठनात्मक सुधार सम्बन्धी कार्य आदि गर्छ। नेपालको भन्सार प्रशासनको केन्द्रीय निकायको रूपमा रहेको भन्सार विभागले यी विभिन्न प्रकृतिका मानव स्रोत व्यवस्थापनदेखि लिएर प्रविधिको व्यवस्थापन, चोरी पैठारी निकासी नियन्त्रण, भन्सार दर रेट नियन्त्रण निर्धारण गर्ने काम लगायतका विभिन्न कामहरू भन्सार विभागले गर्दछ। अब हामी यो टपिकसँग सम्बन्धित विभिन्न शब्दहरू जुन चाहिँ तपाईँको छोटो अर्थात् टिप्पणी लेख्नुहोस् अथवा सानो छोटकरीमा लेख्नुहोस् भनेर आउन सक्छन्, ती कुराहरू। कर बीजक भनेको के त बिल हो है, यो ठ्याक्कै भन्दाखेरि पसलेले दिने बीजक इन्भोइस हो क्या। दर्ता भएको व्यक्तिले जारी गर्ने कर रकम देखिने बिल नै कर बीजक हो।
बीजकले दर्ता भएको व्यक्तिले गरेको करयोग्य कारोबारलाई प्रमाणित गर्छ र तिनको दायित्व कर दायित्व गणना गर्न सघाउ पुर्याउँछ। प्रत्येक बीजकमा न्यूनतम 3 प्रति हुन्छ। बीजकको प्रथम प्रतिको शीर्ष भागमा कर बीजक उल्लेख गरी प्रापकलाई दिइन्छ। यो बिल हो, व्यापारीले उपभोक्तालाई दिने बिल हो, जसमा चाहिँ कारोबार रकम खुलेको हुन्छ, जसले कर दायित्व गणना गर्नमा सघाउ पुर्याउँछ। यसको 3 प्रति हुन्छ, जसको प्रथम प्रतिको शीर्ष भागमा कर बीजक भनेर लेखिएको हुनुपर्छ र प्रापकलाई दिनुपर्छ। प्रगतिशील र अप्रगतिशील कर प्रणाली भनेको के त भन्दा आय र सम्पत्तिमा वृद्धि हुँदै जाँदा करको दर समेत वृद्धि हुँदै जाने वा बढी आय हुनेले बढी करको दर र कम आय हुनेलाई कम करको दर हुने तथा निश्चित सीमाभन्दा तल आय हुनेले कर नै तिर्नु नपर्ने कर प्रणालीलाई प्रगतिशील कर भनिन्छ। प्रगतिशील भनेको चाहिँ जसको बढी आय छ उसले बढी नै पैसा तिर्नुपर्छ अथवा बढी नै कर तिर्नुपर्छ भने त्यो प्रगतिशील कर प्रणाली हो। अप्रगतिशील कर प्रणाली भनेको चाहिँ आय र सम्पत्तिमा बढोत्तरी हुँदै जाँदा करको दर नबढ्ने वा दर घट्दै जाने कर प्रणालीलाई अप्रगतिशील कर प्रणाली भनिन्छ। यसमा कम आय र बढी आय हुनेहरूबीच भेदभाव नै गरिँदैन। स्थायी लेखा नम्बर अर्थात् पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा छोटो चर्चा गरौँ। स्थायी लेखा नम्बर प्रत्येक करदातालाई दिइने युनिक र स्थायी सङ्केत अङ्क हो। एकपटक लिइसकेपछि उही व्यक्तिले व्यवसाय गर्ने स्थल वा व्यवसायको प्रकृति वा अन्य विवरण बदले पनि सो करदाताको लागि सधैँभरि सोही सङ्केत कायम रहिरहन्छ। यसलाई छोटकरीमा प्यान अर्थात् यसको पुरा रूप भनेको पर्मानेन्ट एकाउन्ट नम्बर हो। व्यापार तथा व्यवसाय गर्नको लागि सरकारले प्रदान गर्ने एउटा युनिक र स्थायी सङ्केत अङ्क हो यो। व्यापारको प्रकृति परिवर्तन होला तर व्यक्तिको यो नम्बर कहिल्यै पनि परिवर्तन हुँदैन, एकपटक लिएपछि परिवर्तन गर्न पनि पाइँदैन। है साथीहरू, आजको हाम्रो छलफल यति नै थियो र अब हामीले यो टपिकबाट आउन सक्ने दुई चारवटा सम्भावित प्रश्नहरू पनि यहाँ उल्लेख गरेका छौँ। जस्तो कर भन्नाले के बुझिन्छ, कर कति किसिमका हुन्छन्, प्रत्येक करका सबल र दुर्बल पक्षको विवेचना गर्नुहोस् भनेर 10 नम्बरमा सोधेको यो विगतमा सोधेको प्रश्न पनि हो। कर भन्नाले के बुझिन्छ भन्ने कुरा लेख्नु पर्यो सबैभन्दा सुरुमा। कर भन्नाले के हो? राज्यलाई बुझाउनु पर्ने अनिवार्य दायित्व हो। कानुन बमोजिम सरकारले उठाउँछ, जनताले तिर्नुपर्ने दायित्व हुन्छ, व्यक्ति तथा कम्पनी फर्मले बुझाउँछ, होइन? यसको प्रकार कति किसिमका हुन्छन्? दुई किसिमका हुन्छन्, प्रत्यक्ष र अप्रत्यक्ष कर। प्रत्यक्षमा बर्डन र जसलाई लगाइएको त्यसैमा हुन्छ, बर्डन सिफ्ट गर्न मिल्दैन। अप्रत्यक्षमा बर्डन सिफ्ट गर्न मिल्छ। यसका सबल र दुर्बल पक्ष हामीले अघि चर्चा गरिसकेका छौँ है। प्रत्यक्ष कर र अप्रत्यक्ष कर बीच फरक छुट्याउनुहोस्, माथि नै आइसक्यो, माथिको प्रश्नबाटै हामीले यो प्रश्नको समाधान गर्न सक्छौँ। राजस्व प्रशासनका बारेमा उल्लेख गर्दै कर राजस्व र गैर कर राजस्व बीच फरक छुट्याउनु हामीले यो विषयमा पनि छलफल गरिसक्यौँ। ल हेर्नु, छोटकरीमा लेख्नुहोस्। मूल्य वृद्धि कर र भंसार प्रशासनको बारेमा पनि हामीले छलफल गऱ्यौँ। अन्तशुल्क प्रशासनमा भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणालीको बारेमा उल्लेख गर्नुहोस् भनेर 2.2.5 मा यो पनि हामीले छलफल गऱ्यौँ। यस्तै यस्तै प्रकृतिका प्रश्नहरू तपाईँहरूले आफैले बनाएर आफै चेक गर्न पनि सक्नुहुन्छ। नेपालमा भंसार प्रशासनमा रहेका समस्याहरूको बारेमा पनि हामीले यो छलफलमा चर्चा गरिसकेका छौँ। अन्तशुल्क लगाउनु पर्नेका कारणहरू के हुन् उल्लेख गर्नुहोस् भनेको छ, यो हामीले अघि चर्चा गरिसकेका छौँ। यी कुराहरू तपाईँहरूले अध्ययन गर्नुहोला। र साथीहरू, यस्तै प्रकृतिका तपाईँहरूलाई यो र अन्य विषयवस्तुसँग सम्बन्धित तपाईँहरूलाई हाम्रा कुनै पनि हाम्रो टिम र हामीसँग सम्बन्धित रिसोर्स अध्ययनको सामग्रीहरू चाहिन्छन् भने तपाईँले हामीले अगाडि दिएको सयपत्री पुस्तक पसलको फोन नम्बरसँग कन्सल्ट गर्नुहोला र आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। र मिसन लोकसेवा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई आवश्यक पर्ने अन्य कुन टपिक हो त्यो टपिकको बारेमा हाम्रो युट्युबको कुनै हाम्रो च्यानलको कुनै पनि भिडियोको कमेन्ट सेक्सनमा गएर यो टपिकको बारेमा उल्लेख गरिदिनुहोस् भन्न पनि सक्नुहुन्छ, अथवा हाम्रो च्यानलको मेल आइडी Raj Khanal raazz.khanal@gmail.com मा पनि तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। साथीहरू, अन्तिममा हाम्रो च्यानललाई सब्सक्राइब गरी यो बेल बटन थिच्न चाहिँ बिर्सिँदै नबिर्सिनुहोला र राम्रोसँग अध्ययन गर्नुहोला। धन्यवाद।